नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आज सरकारले संविधान दिवस भनेर देशव्यापी रूपमा मनाएको छ। दीपावली गर्नका लागि सम्पूर्ण नेपालीहरूलाई आह्वान पनि गरेको छ, तर सबै नेपालीले मनले संविधान दिवस मनाएर दीपावली गर्ने अवस्था देखिएको छैन। हुन त संविधान जारी हुँदै एकतिर ब्ल्याकआउट र अर्कोतिर दीपावलीका साथ आएको थियो। आजभन्दा झन्डै 9 वर्ष अगाडि सार्वजनिक भएको संविधानका विषयमा अहिले अत्यन्तै विवाद देखिएको छ र यो संविधान देशको लागि घातक छ भन्नेहरू पनि छन् र संविधानलाई विश्वको उत्कृष्ट भन्नेहरू पनि छन्। संविधानका विषयमा पक्ष र विपक्षमा बहस हुन थालेको छ। पहिला विपक्षी आवाज मधुरो सुनिन्थ्यो, अहिले विपक्षी आवाज पनि बाक्लिन थालेको छ। संविधान किन जनताका लागि सर्वस्वीकार्य बनेन, आजको एक प्रश्न बनेको छ। त्यस सँगसँगै राजनीतिक दलहरूले धर्मलाई, अध्यात्मलाई हेर्ने दृष्टिकोणमा पनि बदलाव देखिन्छ। नेपालमा क्रिस्चियनिटी वात्तै बढेको छ। आध्यात्मिक धार्मिक अवस्था के हुनुपर्थ्यो, वैदिक सनातन धर्मको वकालत गर्दै आएका छौँ हामी। राजनीतिक दलहरूले विशेष गरी आजको चुरो कुरोको चुरो बहसमा भरत दाहालले नेतृत्व गर्नुभएको तृणमूल पार्टीका नेतासँगै केही समाजसेवीसँग पनि म कुराकानी गर्दैछु। उहाँहरूको नजरमा अध्यात्म, संविधान र समग्र राजनीति कस्तो छ त आज जान्ने प्रयास रहनेछ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा भरत दाहालले नेतृत्व गर्नुभएको तृणमूल पार्टीका केन्द्रीय सदस्य रामबहादुर थापा हुनुहुन्छ। सबभन्दा पहिले म रामबहादुर थापालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
त्यसै गरी तृणमूल पार्टीकै केन्द्रीय सदस्य सचिन सिंह हुनुहुन्छ, उहाँलाई पनि म चुरो बहसमा स्वागत गर्छु। यहाँलाई पनि चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद उमेश सर, यहाँले बोलाएर केही आफ्नो जानेको कुरा बोल्ने अवसर दिनुभयो, धन्यवाद यहाँलाई।
त्यसै गरी चुरो कुरोको चुरो बहसमा समाजसेवी एवं धार्मिक व्यक्तित्व हुनुहुन्छ, हेर्दै पनि उहाँ आध्यात्मिक देखिनुहुन्छ, उहाँको पहिरनले त्यस्तै दर्शाउँछ। रेशम भूषाल हुनुहुन्छ, उहाँ चाहिँ समाजसेवीको रूपमा परिचित हुनुहुन्छ। म उहाँलाई पनि चुरो बहसमा स्वागत गर्छु। यहाँलाई पनि चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार नमस्कार। चुरोकुरोका दर्शकवृन्दहरूलाई पनि मेरो सादर नमस्कार छ।
म रामबहादुर थापाबाट सुरुवात गर्छु। आज संयोगले यहाँहरूसँगको कुराकानी संविधान दिवसकै दिन परेको छ। सरकारले संविधान दिवस मनाउनका लागि सबैलाई आह्वान पनि गरेको छ। मोबाइलको रिङटोनमा पनि संविधान दिवसकै विषयमा सुन्न पाइन्छ। दीपावलीका साथ मनाउन भनेको छ। यहाँहरूको पार्टीको अथवा यहाँको नेपालको संविधान 2072 प्रति धारणा के हो? यो दीपावली गरेर मनाउने हो अथवा यसको विपक्षमा ब्ल्याक डे यानि कि कालो दिनका रूपमा मनाउने हो अथवा यहाँहरू निरपेक्ष भएर संविधानलाई हेरिराख्नु भएको छ? यहाँको तृणमूल पार्टीको संविधान 2072 प्रतिको नजर दृष्टिकोण के हो? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद उमेशजी यो प्रश्नको लागि। अब पक्कै पनि आज संविधान दिवस एउटा देशमा राज्यले मनाइरहेको अवस्थामा वास्तवमा यो संविधान कसका लागि र कुन पक्षका लागि भन्ने बहस अहिले देशव्यापी रूपमा चलिरहेको छ। यदि यो संविधान सम्पूर्ण नेपाली जनताको हितका लागि, राष्ट्रको लागि हो भने यस्ता बहसहरू आउनु हुँदैन थियो। यो बहस आउनुको अर्थ के छ भने यो संविधानमा विभेदी छ, भेदपूर्ण छ, यसमा एकता छैन। यो नेपाली जनताले एउटा सर्वसाधारण नेपाली जनता र राष्ट्रले नै मानेको संविधानको रूपमा देखिन सकेको छैन। किनभने यो संविधान वास्तवमा यहाँका नेपाली नागरिकहरूले, यहाँका सर्वसाधारणहरूका जनताहरूको आवाज यसमा मुखरित भएको छैन र यो विदेशीहरू, दलालीहरूले र विदेशी साम्राज्यवादीहरूको एउटा चाहिँ मातहतमा रहेर उनीहरूकै अनुसरण गर्ने किसिमले बनाइएको हुनाले यो चाहिँ विभेदी भएको छ र यसलाई सर्वमान्य रूपमा चाहिँ मान्न नसकिने भएको हुनाले तृणमूल नेपालको पनि यसमा चाहिँ विभेद खालको चाहिँ धारणा।
तपाईँहरू कालो दिनकै रूपमा मनाउने हो?
हामीले त्योभन्दा पनि अब यो संविधान वास्तवमा नेपालीहरूको लागि हितका लागि छैन भन्ने हाम्रो चाहिँ मान्यता।
अब सचिन सर कहाँ म आइपुगेँ। जस्तो यहाँले त मूलत विशेष गरी धार्मिक विषय, आध्यात्मिक विषय, धर्मका बारेमा अलिक बढी बोले जस्तो लाग्छ। त्यो पार्टीभित्र पनि यहाँको सायद विभाग त्यही हुनुपर्छ, मेरो अनुमान है, यो के छ तपाईँहरूको थाहा छैन। 72को संविधानले यो अध्यात्मलाई, धर्मलाई, विशेष गरी वैदिक सनातन धर्मलाई अथवा समग्रमा धार्मिक जगतलाई कसरी हेरेको छ जस्तो लाग्छ र यहाँको पार्टीको चाहिँ अध्यात्मका विषयमा, धर्मका विषयमा दृष्टिकोण के हो?
धन्यवाद उमेश सर। अब यो प्रश्न त धेरै व्यापक र ठुलो छ। मैले 72को संविधान पूर्ण रूपले पढ्नुपर्ने होला, होइन? त्यो मैले अब पूर्ण पढ्न पाएको छैन। तर राज्यमा भएकाहरूको क्रियाकलाप देख्दाखेरि राजनीतिमा धर्मलाई उहाँहरूले कसरी राज्यलाई अँगालिरहनु भएको छ होइन। अब धर्मनिरपेक्षता भनिएको छ होइन, तर धर्मनिरपेक्षता भनिए तापनि कसरी चाहिँ कुन धर्मलाई कसरी, अब हामी नेपाल भनेको त वैदिक सनातन धर्म भन्छौँ नि त हाम्रो मूल होइन, सुरुवातदेखि नै भन्दाखेरि, तर त्यसलाई कसरी राज्यले लिएको छ, कसरी अङ्गीकार गरिरहेको छ र अर्कोतिर अरू धर्महरूलाई पनि समान रूपले कसरी हेरिरहेको छ होइन। त्यो अब मूल रूपमा कसैलाई इन्डिकेट गर्नुभन्दा पनि हामीले समाजमा भएको क्रियाकलाप हेरेर भन्न नै सक्छौँ होइन। त्यो चाहिँ हामी अब हेर्दै जाउँ होइन, हेरि पनि रहेछौँ। तर जहाँसम्म अब त्रिमूलको कुरा र मैले बुझेको धर्म भन्नुहुन्छ भने धर्म पहिले कसको लागि हुनुपर्छ कि धर्म के हो भनेर बुझ्नुभन्दा पहिले धर्म कसको लागि, मैले अहिलेसम्म अब पढेको, मैले पढेको वेदान्त, मैले पढेको गीता, मैले पढ्दै गरेको अष्टावक्र गीतामा बुझे अनुसार धर्म मानिसको लागि मात्र हो होइन। मानिस बेचैन छ, मानिस दुःखमा छ, त्यो बेचैनी र दुःखबाट मुक्त हुनु नै मानिसको धर्म हो। अब मैले कतिपय विद्वानहरूले, कतिपय साथीहरूले, अरूहरूले भनेको सुन्छु, धर्म चाहिँ सबैको धर्म हुन्छ होइन। अब सबैको धर्म होइन, त्यो नैतिकता, सामाजिकता अथवा प्राकृतिक नियम अनुसार त्यो कुराहरू होला, तर धर्म मानिसको मात्र हुन्छ है। वेदान्तमा यदि हामीले कुरा गर्ने हो भने त्यसअनुसार त्यही भएर हामीले आफ्नो चेतनालाई, आफ्नो मनलाई होइन पहिले चिन्नु पर्यो, बुझ्नु पर्यो। मानिस भइसकेपछि हाम्रो मूल वृत्ति अहङ्कार हो होइन।
तर तपाईँले धर्म मानिसको मात्रै हुन्छ भन्दाखेरि धर्म त सबैको हुन्छ भन्ने, धर्म भनेको आफ्नो चरित्र निभाउने कुरा हो भन्छन् मान्छेले। जस्तो बोट बिरुवाको धर्म हुन्छ, पानीको धर्म हुन्छ, पानीको धर्म चिसो हुने भयो, अब सूर्यको धर्म तातो हुने भयो।
हजुर।
यिनीहरूले आफ्नो धर्म छोड्यो भने त्यो उनीहरूको धर्म भएन र मान्छेले आज धर्म छोड्दैछ। धर्म त मान्छेको मात्रै होइन, सबैको धर्म हुन्छ भन्छ नि।
ठिक छ, हजुरले एकदम राम्रो प्रश्न गर्नुभयो होइन। सामान्य रूपमा त्यसरी हजुरले भने जस्तो बुझ्न सकियो, तर ल एउटा कुरा साधारण हुन त म साइन्सको विद्यार्थी होइन होइन। अब पानीको धर्म हुन्छ भनियो होइन, पानीको धर्म त्यसो भए के के त अब यसको व्याख्या गर्न सरल छ छैन?
होइन, पानीले चिसो हुन छाडिदियो, पानीले आफ्नो बग्न छाड्यो, पानी बग्नै छाड्यो ल, त्यो त पानीले त आफ्नो धर्म छोड्यो नि त होइन।
हजुर। आहा।
पानी बग्नु उसको धर्म हो, पानी चिसो हुनु उसको धर्म हो, त्यो छोड्यो भने धर्म छोड्यो भने जस्तै अब सबैको आफ्नो धर्म हुन्छ नि।
हजुर। हजुर।
अब ढुङ्गाको आफ्नै धर्म होला, माटोको आफ्नै धर्म होला, सिमेन्टको आफ्नै धर्म, सबैको धर्म छ। जसले धर्म छोड्छ त्यसपछि चाहिँ अब धर्म छोडेपछि के हुन्छ मैले भनिराख्नु पर्दैन।
मैले बुझेको के हो भने त्यसमा हजुरले यो प्रश्न गरिरहँदा त्यो चाहिँ प्रकृति प्रदत्त रूपमा चल्छ, प्राकृतिक रूपमा होइन। अब पानीको धर्म यो, जस्तै पानी कहीँ हामीले राख्यौँ, त्यो आफ्नो सतह र ऊभन्दा बढी भएपछि त्यो आफै आफ्नो त्यसले स्थान लिन्छ नि त होइन। हजुरले त्यही भन्न खोज्नुभयो होला कि त्यसको धर्म होइन, यो प्राकृतिक रूपमा चल्छ, शाश्वत हो त्यो होइन। अब यसलाई बुझ्नलाई हामीले फेरि वैज्ञानिक दृष्टिकोण चाहिन्छ, हामी वैज्ञानिक रूपले हेर्नुपर्छ, होइन भने अलौकिक कुरा गरेर अथवा यो साधारण कुरा गरेर मात्र हुँदैन। जस्तै हावाको भन्नुला हामीले होइन, सूर्यको भन्नुला, चन्द्रको भन्नुला, यसको सबै प्राकृतिक गुणहरू छ कि होइन। अब वेदान्तको भाषामा, अब वेदको उसमा भन्दाखेरि के छ भने यो माया हो होइन। यसलाई बुझ्नलाई कि त हामीले वैज्ञानिक दृष्टिकोणले हेर्न सक्नु पर्यो होइन। हावाको जस्तै हजुरले भन्नुभयो नि यसको गुण अथवा यसको शाश्वतता, अनि न यो प्रुफ हुनु पर्यो नि त, होइन भने अलौकिक कुरा गरेर त यसको साध्य छ त छैन नि। त्यही भएर मैले किन यहाँ जोड गर्न खोजेको धर्म मानिसको लागि मात्र हुन्छ भनेर। अब पशुलाई एउटा कुकुरको कुरा गरौँ न हामी, कुकुरको धर्म के त त्यसो भए?
कुकुरको धर्म मालिकप्रति वफादार छ, उसले चाहिँ मालिकले उसलाई जे आशयका साथ पालेको छ, कुकुरले अब चोर आयो भने भुकेर चाहिँ सङ्केत गर्छ, उसको धर्म त्यो हो। अब केही सङ्केत पाएर पनि ऊ भुकेन, ऊ निदायो भने उसले धर्म छोड्यो के।
ओके, यसमा मैले भन्न चाहेँ, मैले बुझेको अहिलेसम्म जस्तै कुकुर पहिले ब्वाँसो कि फ्याउरो थियो, जब पहिलो दोस्रो विश्वयुद्ध सुरु भएपछि उनीहरूका युरोपका महिलाहरू जवानहरू तपाईँको युद्धमा जान थालेपछि उनीहरूले घरमा कोही हेर्नलाई साथी चाहियो भनेर कुकुरको पेट पाल्ने, कुकुर बिरालो पाल्ने चलन चलेको भन्ने मैले पढेको है। अब के छ अरू हामीले अध्ययन गर्नु पर्ला। त्यो बाँसोबाट उसले मानिससँग बस्न थालेपछि उसको आकृतिहरू, मुखहरू पनि फेरियो, उसलाई ट्रेन गर्न थालियो, सिकाइयो होइन। भनेपछि उसको बाँसोको पहिले जुन धर्म थियो, यदि तपाईँले भनेको कुरा मान्ने हो भने कुकुर भइसकेपछि अझै उसले परिवर्तन हुँदै गयो र कालान्तरमा अहिले पुलिसहरूले, प्रहरीहरूले कानुनमा प्रयोग गरिरहेछन्, उसलाई अझै ट्रेन गरिरहेछन्। एउटा काठमाडौँको कुकुर,
तर तपाईँले भनेको कुरासँग अलिकति म सहमत भएन।
ठिक छ,
युधिष्ठिर स्वर्ग जाँदा नै सबैभन्दा पहिला कुकुरै लिएर गएका थिए भन्ने छ। वैज्ञानिक चन्द्रमामा जाँदा पनि कुकुरै लिएर गएका थिए।
हजुर,
अब ब्वाँसोसँग कसरी जोडौँ त हामीले? मैले त कहीँ थाहा पाएको थिएन ब्वाँसो र कुकुर एउटै हो भन्ने कुरा त।
ओके, ठिक छ। अब मैले कतै पढेको आफूलाई भएको अहिलेसम्मको जानकारी म दावा गर्दिनँ, फेरि म अध्ययन गरौँला।
पौराणिक कालदेखि नै हामी कुकुरको पूजा गर्दै आइरहेछौँ। यमदूत भनेर कुकुरलाई हामीले त्यसरी पूजा गर्दै आइरहेछौँ।
एकदम ठिक। अब यसमा मैले भन्न चाहेँ, हामी वेदान्त सनातनी भनेको के हो भने, सनातन भनेको के हो भने त्यसको कुनै मिति तिथि छैन। जबबाट मानिसको चेतना जाग्यो, चेतना भयो, उसले जब ज्ञान साहित्य चेतनाको खोजी गर्न थाल्यो, त्यो सनातनी हुँदै आयो नि त, सनातन त्यसरी भन्यो। र हाम्रो वैदिक सनातनले वेदमा पनि यदि हजुरले हेर्नुहुन्छ भने प्रकृतिको पूजा छ। हामी ढुङ्गालाई पनि पूजा गर्छौँ, हावालाई पूजा गर्छौँ, पानीलाई पूजा गर्छौँ, अब जे जे छ ल जे भन्नुहोस् हो, बास बास।
हामी प्रकृति पूजक हो।
त्यो भनेको के हो भने, हामीले हाम्रो जीवनलाई धान्नलाई जे जेले सहयोग गर्छ ती सबै हाम्रो लागि वन्दनीय छन्, पूजनीय छन् भनेर हाम्रो वेदान्तले, हाम्रो ऋषिमुनिहरूले हामीले सिकाएको त्यो हो। त्यही भएर हामीले त्यसलाई देव भन्यौँ, ईश्वर भन्यौँ हामीले
तपाईँको पार्टीले चाहिँ कसरी हेर्छ त धर्मलाई, अध्यात्म?
अध्यात्मलाई हो। त्यही भएर पहिले हाम्रो पार्टी तृणमूलले के भन्छ भने पहिले हामीले स्वयंलाई चिनौँ। मानिस भइसकेपछि अघि मैले पनि अहिले अघि पनि सायद मैले भने जस्तो लाग्छ हजुरलाई, धर्म मानिसको लागि हो र धर्म केवल किन मानिसको लागि हो भने यो अलिकति गहन कुरो छ, यसमा फेरि पनि अब यो लामो व्याख्या हुन्छ, अर्को चरणमा हामी गरौँला होइन।
म अर्को चरणमा आउँला है।
मानिस बेचैन छ, मानिस दुखी छ, त्यही भएर यो बेचैनी र दुःखबाट मुक्त हुने बाटो मात्र खुल्नु नै मानिसको धर्म हो।
अब म रेशम भूषाल कहाँ आउँछु? नाम चाहिँ थाहा पाइयो यहाँको।
हजुर
उहाँहरूसँग त पहिला पनि मेरो अनौपचारिक भेटघाट भएको थियो, कुराकानी पहिलोपटक भयो भने यहाँलाई मैले पहिलोपटक देख्दैछु।
हजुर, हामी एउटै अञ्चलको भए तापनि मेरो देउखुरी मेरो जन्म हो, अहिले घर चाहिँ के अरे नेपालगञ्ज छ।
कहाँ यहाँको घर चाहिँ? हजुर, नेपालगञ्ज।
हजुर हजुर।
अनि यहाँ त सर्वसाधारण समाजसेवीको रूपमा परिचित हुनुहुन्छ, हेर्दा धार्मिक व्यक्ति।
अब समाजसेवी भन्नाले मैले 30 वर्षसम्म कृषि विकास ब्याङ्कमा जागिर गरेँ, अनि त्यसपछि गएर अब अहिले रिटायर्ड लाइफ छ।
हजुर
अनि अब के गर्ने, केही न केही त गर्नु पर्यो होइन।
हजुर,
अब गीतामा भगवान् कृष्णले पनि भन्नुभयो, नै कश्चित क्षणमपि तिष्ठत्य जातुत्य अकर्मकृत, बिना कर्मले कोही पनि बस्न सक्दैन। त्यस कारणले गर्दाखेरि केही न केही कर्म त गर्नु पर्यो। त्यस कारणले समाज सेवा पनि सबैभन्दा राम्रो कुरा हो दुखीहरूको साथमा।
के गरिरहनु भएको छ समाजसेवा, कसरी?
हाम्रा कवि शिरोमणि अब समाज सेवा भन्नाले अब जस्तो समाजमा जो हुन्छ नि विकृति, अब अहिले त के छ भन्दा सुविधा छ, सुख त छैन होइन। मान्छेमा सुविधा छ। हामीहरूमा अहिले हेरौँ नेपालमा पनि पहिले हामी काठमाडौँ आउँदाखेरि कति हिँडेर आइन्थ्यो, अब अहिले त तुरुन्तै अनेकौँ बसहरू, कारहरू, हरेक चिज, प्लेनहरू सब चिजबाट आइराखेको छ। तर जुन हिजोको सुख, जो आनन्द मनमा थियो त्यो आज छैन। सुविधा त धेरै छ, एसी छ, चिसो छ कोठा, तर मन त भत भत पोलिरहेछ होइन, छैन। त त्यस कारणले गर्दाखेरि त्यो सुख भन्ने चिज के हो, त्यस्ता किसिमका व्यक्तित्वहरू कोही छन् भनेपछि हाम्रो अध्यात्ममा भगवान् वेदव्यासले पनि भन्नुभएको छ, श्रूयताम धर्म सर्वस्वम श्रूयतामपि कार्यताम आत्मनः प्रतिकूलानि परेशाम न समाचरेत। अर्थात् कि ए मनुष्य, तिमीले धर्मको सारलाई सम्झ, सम्झिने मात्रै होइन कि श्रूयता चैवावधार्यताम होइन, श्रवण गर र त्यसपछि त्यसलाई अवधारण गर, अवधार्यताम अवधारण गर। आत्मना प्रतिकूलानि, जो तिमीलाई मन पर्दैन, तिमीलाई भनौँ न नराम्रो लाग्ने चिज छ, परेशान न समाचरे, अर्कालाई पनि त्यो काम नगर होइन। अब जस्तो हजुरलाई चाहिँ हजुरका कर्मचारीहरू आएर हजुरसँग झुट बोले या केही गरे, काम चाहिँ चोर भए भनेपछि के हुन्छ त, हजुरलाई दुःख लाग्छ। त्यस्तै अब हजुरका पनि कोही आफ्ना उसमा छ भनेपछि तिनीहरूसँग त्यो गर्नु भएन होइन, उहाँले त्यसरी भन्नुभएको छ। र विशेष गरेर अझ धारणा धर्म मिथ्या, हजुरले अघि नै धारणा भन्नुभयो नि, जो पानीको सन्दर्भमा त्यो स्वभावको कुरा गर्नुभयो हजुरले, धारणा धर्म मिथ्या हो है। धारणा भनेको धर्मलाई मानिन्छ, धर्मधारा यते प्रजा, प्रजाले पनि धर्मलाई धारण गरेका छन् र धर्मले पनि प्रजालाई धारण गरिरहेछ होइन। धर्म एव हप्तो हन्ति धर्मो रक्षित रक्षित। यदि धर्मलाई हजुरको यो धर्म जो छ नि अहिलेको उसमा त यही नै छ होइन, हजुरले टेलिभिजनबाट प्रसारित गरिराख्नु भएको छ, यो हजुरको के छ त भन्दा कार्यको धर्म छ, धर्मका विभिन्न रूप छन्। यसरी हाम्रो भर्तृहरिले चाहिँ भन्नुभएको छ, प्राणाघाता निवृत्तिर परधन हरणे संयम सत्यवाच्यम काले शक्त्या प्रदानम युवती जनकथा मूक भावम परेशाम तृष्णा स्रोतो विभाङ्गो गुरुसच विनय सर्वदा साक्षीभूत सामान्योयम धर्मशास्त्रे स्वनुपहत विधि श्रेयसा मेष पन्था हैन। सम्पूर्ण धर्मशास्त्रहरूलाई हेरौँ हैन, प्राणाघाता निवृत्ति, अरूलाई दुःख नदिउँ भन्ने नै छ हैन। हामीले वेद पढौँ या बाइबल पढौँ या कुरान पढौँ हैन, अरूलाई दुःख नदिउँ, सबैलाई राम्रो गरौँ भन्ने नै छ हैन। परधन हरणे संयम सत्यवाक्यम हैन, सत्य चाहिँ बोलौँ हैन। काले शक्त्या प्रदानम हैन, दुखी मान्छेहरूलाई केही प्रदान गरौँ हैन। युवती जनकथा मूक भावम परेशाम हैन, अरूको जो युवतीहरू छन्, अरू परस्त्रीहरू छन्, तिनलाई हामीले सम्मानको दृष्टिकोणले हेरौँ हैन। तृष्णा स्रोतो विभाङ्गो, सबैभन्दा दुःख दिने कुरा के छ भन्दा तृष्णा छ हैन, तृष्णा। अब यही तृष्णाको बारेमा हाम्रो कवि शिरोमणि लेखनाथ पौडेलजीले भन्नुभएको छ। अब म थोरै सुनाऊँ, मैले त्यतिखेर 8 कक्षा या 9 कक्षामा पढ्दाखेरिको कुरो हो होइन। अब अहिले त त्यो कुराहरू हामीहरू कवि महाकवि लक्ष्मीप्रसाद देवकोटा, कवि शिरोमणि लेखनाथ पौडेल, धैर्यधरण कोइराला कोइला पनि चिन्दैनौँ, अहिले त विद्यार्थीहरूले चिन्दैनन्, तर त्यतिखेर थियो हाम्रो उसमा है। हाम्रोमा अलिअलि संस्कृत पनि पढिन्थ्यो है। हाम्रो उसमा छ के मैले पढेको संस्कृतमा एउटा बडा मलाई ऊ भई त्यो याद आइरहेको छ त्यो उसलाई, अर्थात् कि मतलब कि तेज दुर्जन संसर्ग भज साधु समागमम कुरु पुण्यम अहोरात्रम स्मर नित्यम अनित्यता हैन। तेज दुर्जन संसर्ग, दुर्जनको सत्सङ्गलाई त्याग हैन। तेज दुर्जन संसर्ग भज साधु समागमम, हजुरहरू जस्ता सज्जन व्यक्तित्वहरूको सङ्गत गर हैन। कुरु पुण्यम अहोरात्रम, दिन र रात नै पुण्यको काम गर हैन, राम्रो सोच। हजुर
तपाईँले अब त्यो बेला पढेको संस्कृतलाई अहिले यति मजाले स्मरण गर्नुभएको छ।
हजुर स्मर हजुर हजुर स्मरण नित्यम अनित्यता हैन, मतलब कि नित्य चिज के छ र अनित्य चिज के छ। अब यो स्मरण शक्ति त बनाउनलाई अब अहिले भनौँ न विभिन्न किसिमका खाना आहार व्यवहार त्यो।
कति कति वर्ष हुनुभयो भन्न मिल्छ?
अब म अहिले 65 वर्षको भएँ।
दारी त झ्यापै फुलेछ त।
हजुर हजुर, दाढी त अब फुल्ने नै भयो हजुर होइन। हजुर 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 हजुर
अनि त्यो संस्कृत आज पनि यसरी यहाँले कण्ठस्थ सुनाइराख्नु भएको छ, तर अहिले चाहिँ अब अधर्मी भनौँ कि पापी भनौँ कि संस्कृत भाषा चाहिँ चाहेर पनि पढ्न सक्ने अवस्थामा छैन, विद्यालयमा हटाइयो।
हजुर होइन होइन, किन भन्दाखेरि हाम्रो संस्कृत भनेको त यो विश्व भाषा हो हजुर, यो विश्व भाषा हो संस्कृत।
यसले चाहिँ राम्रो गर्यो हाम्रो समाजले? कसरी?
किन त कसरी भन्दाखेरि हामीहरूले जति पनि प्रकृतिको शब्दहरू छ, हामीहरूको 64 वर्ण छ हजुर है। हजुरले एकचोटि हाम्रो उहाँको लिनुभएको थियो नि, मैले उहाँको सुनिरहेको थिएँ बडा मातृदासलाई म त उहाँ प्रणाम गर्छु अहिले नै।
मातृदास
मातृदासज्यूलाई उहाँको श्री चरण कमलमा म प्रणाम गर्छु है। र उहाँले जुन किसिमले 64 वर्ण छ, ऐ उण रिल एवं ऐ झाइवर लणे गणनम झवय गणदश जब गणदश खफा छ ठा ता षट तप कप पै ससर हल, हाम्रो 14वटा सूत्र नृत्यावसाने नटराज राजो ननाद ढक्काम नव पञ्चवारम उद्धर्तु कामान सनकादि सिद्धान एतत् विमर्शे शिवसूत्र जालम।
खै त आज यो छैन।
हजुर है, हजुर हजुर, यो अर्थात् कि यो सम्पूर्ण चिज सबै चिज हाम्रो केमा छ? कवितामा छ, कवितामा छ है। त मैले महाकवि के अरे हाम्रो कवि शिरोमणिको एउटा कुरा भन्छु हजुर, आफ्नो र उसकोमा। कालो मन्दाकिनीको जल जलनिधिको मोतीको ज्योति कालो, कालो सौदामिनी, सौदामिनी भन्नाले चड्याङ्ग बिजुली आकाशमा चम्किन्छ नि त्यसको ज्योति जो छ, कालो सौदामिनीको चहक सब शरद चन्द्रको कान्ति कालो, कैलाश श्रेणी कालो जगमग गर्ने सूर्यको बिम्ब कालो, यो सारा सृष्टि कालो मनबिच छ भने दम्भ दुर्भाव कालो हैन। यदि दम्भ र दुर्भाव कालो छ, मै ठुलो मै नै हुँ भनेर भन्ने जो छ त्यसलाई सम्पूर्ण कालो छ। अब उज्यालो भन्ने हो भनेपछि हैन, थोत्रो पाटी उज्यालो मलिन तृणकुटी कन्दरा झन उज्यालो, भिक्षा भारी उज्यालो अझ वन वनको साग सिस्नु उज्यालो। म तलबाट आउँदाखेरि त्यहाँनिर चाहिँ फापर हैन कोदो गुन्द्रुकको कुरा हैन हजुरको तल रेस्टुरेन्टमा देखेँ नि, मलाई बडा आनन्द लाग्यो। त्यो कति उ छ अब अहिले 5 स्टार होटलमा त्यो पस्किन्छ हैन हजुर, अझ विशेष बढी रूपमा। हजुर
अब 5 स्टार होटलमा त्यो पस्किन्छ, गाउँघरतिर चाहिँ सहर बजारतिर पाक्ने आधुनिक खाना पाक्न थालिसक्यो।
हजुर किन भन्दाखेरि शिक्षा सुधारे सकल सुधार, शिक्षा बिगारे सकल बिगार हैन।
अब म यहाँ कहाँ फेरि आउँछु।
हजुर हस् हस्
जस्तो रामबहादुर सर, स्थिति यो छ, हेर्नु त, आजभन्दा 65 वर्ष अगाडि जन्मिनु भएको, सायद अब उहाँको उमेर नेपालको ऐन नियम कानुनलाई हेर्ने हो भने निवृत्त उमेर हो। उहाँ शिक्षकबाट भनौँ अथवा निजामती कर्मचारीबाट भनौँ, यदि जागिर खाने भने उहाँ त अब जागिरै खाएर आउनु भएको रहेछ निवृत्तको उमेरमा, कति मजाले उहाँले उ बेलाका कुरा सम्झिनु भएको छ।
हजुर, म पेसाले हजुर हजुर।
आज देश त बर्बाद छ नि, हेर्नु त। यो कुरा न मलाई याद छ, न मेरा सन्ततिलाई याद छ, न मेरो उमेरका मेरा सहपाठीहरूलाई याद छ। यो बर्बाद किन भयो? आजको बर्बादी हेर्नुहोस् त। यो अपनत्व, यो भाषा, यो भेष, यो आनन्द, यो खुसी त हामीमा छैन नि। यो कविता तपाईँले भन्न सक्नुहुन्छ? उहाँ तपाईँले पनि पढेर आएको हो, म पनि सक्दिनँ। यस्तो किन भयो?
त्यही भएर हाम्रो तृणमूल नेपालले के भनेको छ भने विदेशी शक्तिहरूले बोकेको देश विरोधी जत्थाहरूले जुन किसिमको एउटा चाहिँ बेलगाम ढङ्गले देश लुट्नका लागि बनाइएका विविध चरणका संविधानहरू जो छन् नि, यही कारणले गर्दाखेरि नि आज हाम्रो देशको मौलिकपन मरेको छ, हाम्रो मौलिक शिक्षा मरेको छ, हाम्रो मौलिक खानपिन मरेको छ, हाम्रो आफ्नोपनका हरेक भाषा, भेषा, भूषा, हाम्रा रहन सहन, चालचलन सबै मारिँदै गएको छ। यसको मूल जडो भनेकै यिनले बाह्य शक्तिबाट निर्माण गरिएको जो संविधानहरू यिनीहरू पटक पटक एउटालाई फेलर गर्दै अर्कोलाई, यिनीहरूले नै संविधान मार्छन् अनि यिनीहरूले नै फेरि अर्को बनाउँछन्। यो पटक पटक यिनीहरूले जुन देश र जनताको लागि आफ्नो मौलिकपन खालको चाहिँ संविधान निर्माण नगरिन्जेलसम्म र विदेशीको माताहतमा एनजिओ आइएनजिओहरूको माताहतमा उनीहरूका सुविधाका निम्ति, उनीहरूको उपलब्धिका निम्ति गरिएका यस्ता खालका संविधानहरूले नै आज देशका हरेक चिजहरूमा बेलगाम ढङ्गले चाहिँ काम गरिरहेका छन् र खालि देश लुट्ने काम मात्र भइरहेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो मौलिकपन, हाम्रो मौलिक शिक्षा आज मरेको छ, हैन? हाम्रो आफ्नो गुरुकुल शिक्षा भनेर जो थियो,
तपाईँ पनि लामो समय शैक्षिक सेवामै काम गरेर आउनु भएको, कहिलेदेखि मर्यो नेपालमा मौलिक शिक्षा? कहिलेदेखि मर्यो गुरुकुल?
अनि वास्तवमा चाहिँ
अब फेरि गुरुकुललाई चाहिँ बिउजाउन मुर्झाउन सम्भव छ कि छैन? कहाँबाट कसरी सुरुवात भयो यो?
हैन यो भनेको जब तपाईँको नयाँ शिक्षा प्रणाली भनेर नाममा लगाइयो नि 2028 सालपछिको, त्यहाँबाट नै वास्तवमा त्योभन्दा अगाडि पनि केही मात्रामा त मर्दै थियो, त्यसपछि त झन् यो पूर्ण रूपले नै चाहिँ धेरै रूपमा चाहिँ यसले मारिँदै लग्यो। तपाईँ मान्नुहोस् न, एउटा बच्चालाई स्कुलमा पढाउँदाखेरि टाई लाएर चट्ट कोट सुरुवाल प्वाइन्ट, टाई सुरुवाल प्यान्ट लाएर बसेको मान्छेलाई he is a gentleman भनेर पढाइयो। अनि एउटा दौरा सुरुवाल एकचोटि कछाड लाएर खेतीपाती गर्ने खालको एउटा ड्रेस अथवा त्यो दौरा सुरुवाल लगाएको मान्छेलाई चाहिँ त्यहाँ चाहिँ त्यसलाई चाहिँ जेन्टलम्यान भनिएन। किनभने जेन्टलम्यान भनेर नै यो त भद्र पुरुष भनेको त यस्तो पोसाक लाउनेले पो जेन्टलम्यान भनिन्छ भने त्यो सानो बच्चाको कलिलो दिमागमा नै त्यहाँबाट चाहिँ एउटा चाहिँ जेन्टलम्यानको परिभाषा यसरी दिँदै गयो। मैले एउटा उदाहरण दिएँ, यस्ता कति छन् कति छन् होइन। आज हामीले बनाएको हाम्रो भान्सा घरमा बनाएको खानपिनहरू, हाम्रा महीहरू, दुध दहीहरूलाई चाहिँ उनीहरूले घृणाको दृष्टिकोणले हेरियो। अब उनीहरूका फेन्टा कोक यस्तो
होइन, हामी पनि त त्यस्तै भयौँ नि। जस्तो गाउँबाट तपाईँले ग्रामीण भेगमा गाई भैँसी पाल्नु भएको छ, तपाईँ सदरमुकाममा अथवा बजारमा जाँदाखेरि दुध बेच्न जानुहुन्छ, ठेकीमा, हर्पेमा, कुनै भाँडोमा दुध बेचेर तपाईँले केही पैसा त्यहाँबाट लिनुहुन्छ र छेउको पसलमा बसेर तपाईँ कोक फ्यान्टा खानुहुन्छ। अब दुध बेच्नुहुन्छ, कोक फ्यान्टा खाएर आउनुहुन्छ, बिस्कुट खानुहुन्छ, चाउचाउ खानुहुन्छ, घरका मकै भटमास तपाईँलाई मन पर्न छोड्यो, घरका पिँडालुहरू मन पर्न छोड्यो, आलुहरू मन पर्न छोड्यो। हामीलाई त जम्मै बाहिरको आयो नि। अहिले त गाउँमा जानुभयो भने सबै कुरा चाहिँ यस्ता कुराहरूले भरिएको छ। बरु उहाँले भने जस्तो अघि तपाईँ 5 स्टार होटलमा रेस्टुरेन्टमा जानुभयो भने ढिँडो पस्किने, अब गुन्द्रुक दिने, यो किन भयो? यो जम्मै विदेशीलाई मात्रै दोष दिएर हुन्छ कि हाम्रो पनि कमजोरी छ?
यही त। यसमा मैले के भने हाम्रो आफ्नो मौलिकपनमा हामी अडिन सकेनौँ, हामी अर्काको मात्रै राम्रो देख्ने हाम्रो यो खालको एउटा ट्रेन्ड अहिलेसम्म आयो।
हाम्रो पनि राम्रो छ भनेर प्रचार प्रसार किन गर्न सकेनौँ त हामीले?
यो प्रचार प्रसार गर्ने भनेको चाहिँ राज्यले एउटा नीति पनि लिनुपर्छ, राज्यले त्यो खालको एउटा नीति पनि बनाउनुपर्छ र एउटा कुरा हामी पनि त्यसमा चाहिँ सचेत हुनुपर्छ। यो सबै चेतनाको कमजोरी हो।
हामीमा भएको चेतनाको कमजोरीको कारणले चेतनाको चाहिँ एउटा विकास हुन नसकेको हुनाले आज आफ्नोपनलाई चाहिँ हामीले मार्दैछौँ। यसैका निम्ति त हामीले हाम्रो मौलिक
अनि तपाईँको पार्टीले चाहिँ यो जोगाउनको लागि के गरिरहेको छ?
त्यही त हामीले त्यसो होइन,
कहाँ छ तपाईँको पार्टी? न चुनाव लड्छ, न काहीँ बाहिर सडकमा तपाईँहरू आन्दोलित भएर आउनुहुन्छ। तपाईँहरू हुनुहुन्छ चाहिँ कहाँ?
हामीले हाम्रा यस्ता कुराहरूलाई ल्याउनको लागि हामीले राष्ट्रिय पुनर्जागरण आन्दोलन भनेर चलाइरहेका छौँ। राष्ट्रिय पुनर्जागरण आन्दोलनले हाम्रा मौलिकपनहरू जो हाम्रो एउटा जग छ नि, हाम्रा खानपिनका, हाम्रा आहार विहारका नियमहरू छन्, हाम्रो चाहिँ शिक्षा प्रणालीको नियमहरू छन्, त्यो चिजलाई अब हामीले जगैबाट हामीले ल्याउनुपर्छ भनेर यो सम्बन्धी हामीले स्कुल अफ थट भनेर हामीले चाहिँ एउटा चाहिँ सोच ल्याएर हरेक तल्लो जनताका बिचमा हामीले यो शिक्षा दिन खोजेको।
होइन, तपाईँहरू कोठाभित्र बसेर यो सोच बनाएर त केही अर्थ हुँदैन। तपाईँहरू जनतासँग कसरी जोडिनु भएको छ भन्ने मेरो प्रश्न हो।
अब
तपाईँहरूको 77 जिल्लामा सङ्गठन छ,
अहिले हामी त्यसलाई विस्तार गरिरहेका छौँ। अहिले हामी त्यो 77 जिल्लामा चाहिँ छैनौँ होइन।
अनि जनतासँग कसरी जोडिनुहुन्छ र तपाईँले अघि भनेका कुरालाई चाहिँ जनतासम्म कसरी पुर्याउनुहुन्छ?
अहिले होइन, यो चाहिँ हामीले पुर्याउने भनेको हामीले विभिन्न स्कुलहरूमा, विभिन्न सङ्घ सङ्गठनहरू जो छन् अथवा समाजहरूमा गएर हाम्रा कुराहरूलाई उनीहरूलाई चाहिँ यसमा चाहिँ बहसहरू गर्ने, खुला रूपले चाहिँ यस कुरामा चाहिँ उनीहरूलाई चाहिँ सम्झाउने र त्यसका खालका कार्यक्रमहरू पनि हामीले चाहिँ गर्ने गरिरहेका छौँ।
अब सचिन सर कहाँमा आए, अलिकति अध्यात्ममा नै सरको अध्ययन पनि बढी भएको र रुचि पनि भएको हुनाले, जस्तो उहाँले भन्नुभयो खानपिनले बिगार्यो, शिक्षाले बिगार्यो, यो सबै कुराले हाम्रो चेतना स्तरलाई चाहिँ नेपालको जुन मौलिकता थियो त्यसलाई चाहिँ ध्वस्त पार्यो।
हजुर हजुर बिगाऱ्यो।
अब तपाईँ अध्यात्मसँग जोडिया हुनाले जस्तो हाम्रो आफ्ना परम्परा थियो नि, हामीले गर्भवती महिलालाई दही चिउरा खुवाउँथ्यौँ, गर्भवती महिलाले सकेसम्म मान्यजनको अगाडि पेट देखाएको पनि हाम्रो संस्कृति होइन, परम्परा होइन।
हजुर
अहिले चाहिँ बेबी सावर भन्ने आयो, यहाँले पनि हेर्नुभयो होला, सामाजिक सञ्जालमा अत्यधिक त्यो फोटोहरू आउँछ। श्रीमानले त्यो पेट बोकेको महिलाको पेटमा चुम्बन गरेको, नाङ्गो पेटमा चुम्बन गरेका दृश्यहरू देखिन थाले बेबी सावरका नाममा।
हजुर हजुर हजुर
जन्मदिन मनाउँदाखेरि हामी बत्ती निभाउन थाल्यौँ, केक काट्न थाल्यौँ, विदेशी स्टाइलले जन्मदिन मनाउन थाल्यौँ। यो हिजो काठमाडौँ सहर बजारमा मात्रै सीमित थियो, आज गाउँ गाउँ दूर दराजमा गइसक्यो।
ठिक ठिक
यो हाम्रो परम्परा हो कि होइन? हाम्रो अध्यात्म अथवा हाम्रो परम्परा, हाम्रो सनातनले चाहिँ जन्मदिन मनाउने र यो बेबी सावर भन्ने कुरालाई चाहिँ मान्दैन।
हजुर
यसलाई चाहिँ यसरी फैलिनुमा चाहिँ कसको दोष हो, कसको कमजोरी हो, अब यसलाई कसरी रोक्न सकिन्छ त?
ठिक, एकदम एकदम राम्रो प्रश्न। यो एकदमै हाम्रो समाजमा देखिएको हाम्रो समस्या हो हजुरले भन्नुभएको होइन। अघि दाइले भने जस्तै अब पहिले त राज्यको जुन नीतिहरू छ मूल रूपमा, किनभने देशको नागरिक भइसकेपछि राज्यले बनाएको विधान, संविधान, कानुन अनुसार त चल्नु नै पर्छ, एउटा कुरा भयो होइन।
हजुर
अब अहिले हाम्रो तृणमूलले नमाने पनि यो संविधानलाई मैले यो देशको कानुन त मान्नुपर्छ होइन।
हजुर,
म त एउटा नागरिक, असल नागरिक भइसकेपछि त म कानुनमा चल्नु पर्यो होइन, त्यो बाटो छ। अब हजुरले यो जुन पश्चिमी सभ्यता हो नि त, यो जस्तै केक भनेको त हाम्रो होइन, बेबी सावर हाम्रो होइन, होइन त, होइन नि।
हो, हाम्रो होइन, हाम्रो होइन।
अब मलाई एउटा रुसोले
अब त्यति मात्रै हो र जसरी रक्षाबन्धन मैले बाँधेँ, हामी बाँधिरहेछौँ, अब यहाँ राखी बन्धन भयो क्या, त्यो पनि हाम्रो होइन।
एकदम हजुर हजुर हो हो
अनि तिहारमा हामी लक्ष्मी पूजा गर्छौँ, लक्ष्मीको पाइला बनाएर भित्रैसम्म जान्छौँ। अब यहाँ रङ्गोली बनाउन थाले, पारिपट्टि छिमेकमा जे जे छ त्यो सबै भित्रियो, यहाँको सबै हराउन थाल्यो। यो किन भइरहेछ? यो रोक्ने कसरी भन्दैछु?
हो हो, त्यो त्यही हो, शिक्षा र ज्ञान नै हो मूलमा। मलाई के लाग्छ भने अर्कालाई हजुरले अघि भने जस्तै दोष देखाएर मात्र हुँदैन। मैले पनि मेरो बाउबाजेलाई यसो हेर्दाखेरि उहाँहरूले बुझेको, मैले अरूको त अब सभ्यताको कुरा गरौँला पछि, अहिले नै गरौँला। पहिले मैले बुझेको जस्तै म एउटा हिन्दू परिवारमा जन्मेको छोरो हुँ भनेदेखि हिन्दू भने के त, अथवा सनातन अहिले एउटा नयाँ भाष्य आउँदैछ नि वैदिक सनातन भने के त त्यसो भए होइन। कतिको घरमा वेद छ, कतिले वेदान्त बुझ्या छ होइन र, कतिले अष्टावक्र गीता पढ्या छ, हाम्रो धर्मशास्त्र के त त्यसो भए? जस्तै हजुरलाई नै मैले एउटा अब सानो है, मैले अब यो भन्न मिल्छै मिल्दैन, हजुरले के अरे हिन्दू एउटा भएको नाताले हजुरको घरमा के के ग्रन्थ छ हजुरलाई थाहा छ? के के ग्रन्थ छ ल?
वेद छ, गीता छ, होइन, पुराणहरू छ।
छ छ, तर त्यसलाई हामीले पल्टायौँ, अध्ययन गऱ्यौँ, अलिकति पनि गऱ्यौँ, ल गऱ्यौँ मानिले, मैले त्यो पनि गऱ्यौँ माने। मैले सिकेको बुझेको के हो आजसम्म भने विचार र ज्ञानले मात्र हुँदैन, विचार परिवर्तनशील छ, विचार परिवर्तन भइरहन्छ होइन।
मैले गीतामा PhD गरे पनि मैले गीता कति बाँचेको छु त्यसमा भर पर्छ। मैले मेरो मामालीमा देख्थेँ कि चण्डी पढ्नुहुन्थ्यो, मेरो मामालीमा ठुलो कालीको मन्दिरहरू छ, अब व्यापक, अब त्यो कुरा छोडौँ, व्यक्तिगत कुरा नगरौँ होइन। तर उहाँहरूले चण्डी पढ्दाखेरि उहाँहरूले प्रकृति र देवी भनेको बुझ्नै सक्नु भएन। अहिले आएर मैले 2-4 वर्षदेखि जब मैले आफ्नो शास्त्रहरू पढ्न लागेँ तब मलाई ज्ञान भयो कि ती मेरा मामाली हजुरमामाहरूले बुझ्नु भएन जस्तो लाग्यो। मेरा यता हजुरबुवा बुवाहरूले बुझ्नु भएको थिएन होइन, देवी भने के हो, प्रकृति भने के हो होइन। अब काली भनेको कालो जिब्रो राखेर यस्तो असुरहरूको नाश गरिएको देखाएको छ नि होइन। त्यो त के हो भने एउटा सङ्केत हो। राक्षस भनेको के हो? आज मैले त्यो भोजन गर्छु, मैले त्यो वृत्ति राख्छु भने मै राक्षस हो, मै रावण हो। मेरो लागि अहिले नै कलियुग हो, तर म राम्रो व्यवहार गर्छु, सबैको कल्याणको, अहिले अघि उहाँ दाजुले भन्नुभयो जस्तै सबैको कल्याण सोध्छु होइन, सबैलाई प्रेम गर्छु, माया गर्छु भने म नै राम हो, म नै कृष्ण हो होइन र। त्यही भएर अघि मूल के भन्दै हुनुहुन्छ हजुरले एकचोटि फेरि उ गरिदिनुहोस् त प्लिज प्रश्न।
होइन, जस्तो यस्ता कुराहरू मैले भने बेबी साबर अनि तिहारको विकृति, लक्ष्मी पूजा गर्ने ठाउँमा रङ्गोली बनाउन थाल्यौँ, हामीले बेबी साबर मनाउन थाल्यौँ, दही चिउरा खाने कुरालाई, अनि श्रीमानले श्रीमतीको गर्भ बोकेको पेटमा, नाङ्गो पेटमा चुम्बन गरेर सामाजिक सञ्जालमा राख्न थाल्यौँ।
आहा, हो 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 हो
हाम्रो संस्कार त मान्यजनको अगाडि गर्भ बोकेको पेट देखाउनु हुँदैन भन्ने हो नि त। यसलाई यसो भन्दा रूढिवादी भइयो, यसो भन्दा जडसूत्रवादी भइयो।
हो, ठिक ठिक,
हाम्रा सभ्यताहरूमाथि निरन्तर किन प्रहार हुन थाले? तपाईँहरू चाहिँ यो जोगाउनको लागि के गर्दै हुनुहुन्छ भन्ने मेरो मूल प्रश्न।
एकदम ठिक, एकदम ठिक। त्यसमा अलिकति म किन भयो भन्ने मैले जानेको, मैले बुझेको होइन, बुझ्ने कोसिस गर्दैछु, अझै बुझौँला होइन। जस्तै हाम्रो यता पूर्वीय हाम्रो समाज सभ्यता हाम्रो देशको होइन जे थियो त्यो मर्यो भन्नुभयो होइन, केक र जुन बेबी सावरको कुरा। अब यो केक र यो बेबी सावर दुवै पश्चिमी ऊबाट आयो, राखी र ऊ भनेको यो दक्षिणबाट आयो होइन। अब उहाँ दाइले भने जस्तै 28 साल, म त त्योभन्दा पहिलेदेखि नै हाम्रो शिक्षाहरू मर्दै आयो, जस्तै योगी नरहरिनाथको पनि कुरा आउला होइन, उहाँको अलिअलि म अध्ययन गर्दैछु, उहाँले त्यतिखेरै भन्नुभएको रहेछ आजभन्दा 40-50 वर्ष पहिले हाम्रो शिक्षा मर्दैछ होइन, त्यसले गर्दा हाम्रो सबै ध्वंस हुनेछ समाज, हाम्रो देश यो हुँदैछ भनेर उहाँको कुरा कसैले सुनेन होइन। अब त्यही भएर पश्चिमाहरूले बाहिर हेर्छ कि हजुरको होइन, समग्र रूपमा भन्दाखेरि पश्चिमा मात्र होइन, यो चाहे अफ्रिकन कुरा गर्नुहोस्, अरबको कुरा गर्नुहोस् होइन, हाम्रो पूर्वीय वैदिक सनातन बाहेकका सबैको फिलोसफी के हो भने उनीहरूले बाहिर हेर्छ कि। जस्तै एउटा मैले रुसोको एउटा स्टेटमेन्ट कोट गर्छु, हजुरले त्यो हेर्नुहोला, man is born free but everywhere he is in chain. मानिस स्वतन्त्र जन्मिन्छ तर ऊ पछि बन्धनमा बाँधिन्छ भन्छ। मानिस स्वतन्त्र जन्मिन्छ तर ऊ पछि बन्धनमा बाँधिन्छ भनेको, यो भनेको उसले के भन्न खोजेको हो भने मान्छे चाहिँ पहिले मुक्त हो अनि बल्ल ऊ चाहिँ विभिन्न कुराले बन्धनमा बाँधिन्छ भन्छ। तर मैले अघि हजुरलाई के निवेदन गरेँ भने हाम्रो वेदान्त र अष्टावक्र गीता यदि कसैले पढ्नु भएको छ भने हेर्नुहोस् त्यहाँ होइन, यदि मैले भनेको कुरा यो गलत हो भने मलाई एकचोटि बुझाइदिनु होला, सिकाइदिनु होला। हाम्रो वेदान्तले, हाम्रो चाहिँ साहित्यले, यता वैदिक उसले के भन्छ भने मानिस बन्धनमा छ, मानिस man is born with chain भनौँ न यसलाई अङ्ग्रेजीमा ट्रान्सलेट गर्दाखेरि हामी बन्धनमा बढे जन्मिन्छौँ, हामी बेचैन छौँ। हाम्रो धर्म के हो भने यसबाट मुक्ति हो। त्यो कसरी त अब है, त्यो कसरी त भन्दाखेरि मानिसको मूल स्वभाव भनेको अहङ्कार हो। मानिस जन्मजातै प्रकृति प्रदत्त अहङ्कार छ र त्यसमा पनि मानिस स्वयंको चाहिँ दुःखको कारण के हो भने व्यक्तिगत अहङ्कार हो, व्यक्तिगत अहङ्कार हो। यसो मनन गर्नुहोला, घमण्ड भन्छौँ नि, अहङ्कार, कसैलाई ज्ञानको अहङ्कार छ होइन, कसैलाई शिक्षाको, कसैलाई पदको, कसैलाई रूपको, यी विभिन्न उसमा छन् नि होइन, अहङ्कार नै हो मूलमा। अब यसलाई त्यसपछि दोस्रो, अब यसको चाहिँ अर्को दुईटा चाहिँ के यसलाई चाहिँ सघाउने डर र लोभ हो, डर र लोभ हो होइन। यो सँगसँगै हामीलाई डर आउँछ, कुनै काम गर्दाखेरि बिग्रेला कि, अथवा कुनै अब भ्रष्टाचार गर्दा म समातिउँला कि, अनि लोभ, मलाई अब मेरो परिवार चलाउनु छ, जहान चलाउनु छ, मलाई शोक छ, यो छ त्यो छ गर्नलाई हामी लोभ गर्छौँ, हामी त्यहाँ फस्छौँ। यसको व्यापक रूप छ। यसलाई जस्तै पछिल्लो कालमा बुद्धले आएर मजाले व्याख्या गरिदिनु भएको छ। यदि कोही बुद्धको ग्रन्थहरू पढ्नु भएको छ भने ती चारवटा कुरा हजुरले पनि सायद पढ्नु नै भयो होला। दुःख छ, दुःखको कारण छ, दुःखको निवारण छ, त्यसका अष्टाङ्ग मार्गहरू उहाँ दाजुले होइन? यदि केही पढ्नु भएको छ भने मभन्दा अग्रज हुनुहुन्छ, केही उहाँले व्याख्या गरिदिनु होला, होइन? त्यही भएर अब यो व्यापक छ उमेश सर। यसमा अब हाम्रो पार्टीको जहाँसम्म भन्नुहुन्छ तृणमूलको, मैले अलिअलि ज्ञान चाहिँ अब यो लिने कोसिस गर्दैछु, किनभने मैले समाजमा देख्दैछु हाम्रो जुन परम्परा र संस्कृतिलाई धर्म भनिँदैछ, यो धर्म होइन। सामाजिक मान्छे, नैतिक मान्छे धार्मिक हुन सक्दैन। यो मेरो च्यालेन्ज हो। मैले के भन्दैछु उमेश सरलाई भने सामाजिक मान्छे र नैतिक मान्छे धार्मिक हुन सक्दैन। मैले बुझे धर्म के भने मैले हजुरलाई फेरि रिपिट गर्छु।
के भन्नु खोज्नु भयो? सामाजिक मान्छे र नैतिक मान्छे धार्मिक हुन सक्दैन भनेपछि सुन्दा त अप्रिय सुन्ने हो नि।
हजुर हो, ठिक छ। म अब अलिकति यसलाई भन्न चाहन्छु। समाजमा नियम छ नि त, होइन? नियम छ। मैले देखेको मेरो आमाले मेरो हजुरआमालाई ढोग्नुहुन्थ्यो, हो, ढोग्नुहुन्थ्यो। मेरो श्रीमती अब अलिकति पढे लेखे हुनुभयो, खुट्टा नढोके पनि उहाँले नमस्कार गर्नुहोला। सामाजिक नियम परिवर्तन भयो नि त सर, परम्परा र संस्कृति चेन्ज हुन्छ नि त। यो सामाजिक मान्छेले त कसले बनाउँछ नियम? परिवर्तन भयो नि त, होइन? नैतिकता अब हेर्नुहोस् है, ठिक छ भने पनि छ, छैन भने पनि ओहो उमेश सर नमस्कार हजुर, ठिक हुनुहुन्छ, तपाईँसँग कुनै कुरामा चित्त बुझाएको छैन मलाई, मनभित्र अलिकति ओहो यो उमेशजीले त ठुलो कुरा गर्छ है, अथवा यो ओहो भन्छु म, तर नैतिकता देखाउनलाई उमेशजी ठिक हुन्छ हजुर सर। नैतिक मान्छे धार्मिक हुँदैन, मैले भन्न खोजेको थियो। धर्म भनेको मैले के भने मानिसको लागि मात्र हुन्छ र मानिस बेचैन छ, मानिस दुखी छ, त्यो बेचैनी र दुःखबाट मानिसले मुक्त हुनु नै उसको धर्म हो। अब त्यो मुक्तिको लागि एक दिन मजाले कुरा गरौँला यो विषयमा मात्रै, यो लामो छ सर, यो लामो छ।
अब म रेशम सरकार, जस्तो अघि यहाँले बडो गजबका कुरा गर्नुभयो कि मान्छे हिजो हिँडेर काठमाडौँ आउँदा पनि खुसी थियो, सुखी थियो। आज यत्रो साधन भइसके, प्लेन भइसक्यो, गाडी भइसक्यो, आफ्ना निजी गाडी छन्, आकाशबाट उडेर आउन सकिन्छ, दुःख केही छैन। तर तैपनि मान्छे खुसी छैन, दुखी छ। किन भयो त यस्तो? तपाईँ जुन अवस्थामा हुनुहुन्छ, उहाँ हुनुहुन्न, उहाँ हुनुहुन्न, म छैन। तपाईँको बेलाको खुसी र आजको खुसी फरक भएको छ। किन लुटियो हाम्रो खुसी? किन खुसी छैनौँ आज हामी? सबै कुरा हुँदा पनि पैसा पनि छ, लाउने लुगा पनि हिजोका भन्दा राम्रा छन्, पहिरन राम्रो छ, सुत्ने राम्रो छ, खाने राम्रो छ, खाने राम्रो भन्नाले अत्याधुनिक छ, तर खुसी छैनौँ हामी किन?
हस्, धन्यवाद उमेश सर। पहिले सुरुमा किन भन्दाखेरि दुःखै भनेको अज्ञान हो है, दुःख भनेको अज्ञान हो र शिक्षा र ज्ञानमा फरक छ फेरि है, शिक्षा र ज्ञानमा फरक छ। र हामीहरूको जो मैले वैदिक साहित्यकै विषयमा कुरा गर्छु र हजुरले भन्नुभयो मैले भने होइन, यो सम्पूर्ण हाम्रा जो ऋषिमुनिहरू छन्, जो ऋषिमुनिहरू हिजो के थियो भन्दाखेरि बिजुली थिएन हजुर, थियो त, लेख्ने कलम कापीहरू थिएन, थियो होइन, लुगाहरू थिएन, सब चिज थिएन भनौँ न।
लाउने लुगै थिएन नि।
तर पहिले हाम्रो धेरै, हामीहरू धेरै धेरै हाम्रो के अरे हामीहरू धेरै अगाडि थियौँ, हाम्रो संस्कृतिहरू सब चिज थियो, बिचमा लडाइँ पऱ्यो होइन, हरेक चिज भयो। यो समयको अब यसलाई कुनै अरू बेलामा कुरा गरौँला, अब अहिले यो धेरै भनौँ विषयान्तर हुन जान्छ। र विशेष गरेर के त हो भनेर भन्दाखेरि शिक्षा होइन, शिक्षा, हाम्रो शिक्षा सुधारे सकल शिक्षा हामीलाई त पहिले सुरुमा त जान्नु पर्यो नि होइन, जान्नु पर्यो। यदि हामीले जानेनौँ भनेपछि त, मोटरसाइकल चलाउन जानेनौँ भनेपछि त, ट्राफिकको नियम थाहा भएन भनेपछि त मैले जाने छैन भनेर त ट्राफिक प्रहरीले त छोड्दैन होइन, मोटरसाइकलले पनि छोड्दैन। र दोस्रो कुरा के छ त भनेर भन्दाखेरि अब जस्तो हजुर यो मेरो क्यामेरा हो होइन, मेरो यो कोठा हो, मेरो शरीर हो भनिन्छ नि, मेरो हात हो, त म को हुँ त होइन, यो सबै त मेरो हो हजुर। अब जस्तो अहिले हामीले त्यहाँ स्कुटी मोटरसाइकल छोडेर गाडी छोडेर आएछौँ, अब कोही चोरले लिएर गयो भनेपछि ए यो त मेरो सचिनजीको हुँ या भूषालजीको हुँ म भनेर भन्छ र हजुर? भन्दैन, उसले त चिनेको छैन, तर बाँधियाको छौँ, हामी बाँधिया छौँ, ए मेरो भनेर भन्छौँ नि हजुर होइन, हामी बाँधिएका छौँ। अर्थात् कि वस्तु त बाँधिएको छैन। त्यस कारणले गर्दाखेरि के त भन्दाखेरि भौतिक चिजमा सुख छैन। त्यस कारणले हजुरको चेतना जो छ नि त्यसमा सुखको कुरा। वाग्वैखरी शब्दझरी शास्त्र व्याख्यान कौशलम वैदुषाम विदुषाम तद्वत भुक्तय न त मुक्तय। मुक्ति भनेको के छ भन्दाखेरि आनन्द। उहाँले भन्नुभयो नि हाम्रो सचिनज्यूले कि मतलब मानिसको एउटा के त भन्दाखेरि दुःखबाट निवृत्ति हुनेको कुरा गर्नुभयो होइन, दुःखबाट निवृत्ति हुने। तर अर्को कुरा के छ, हामी बिना कर्मले त बाँच्न, दुःखबाट निवृत्ति भयो आनन्द भयो भनेर बसेर त हुने कुरो छैन। किनभने गीतामा त एउटा हाम्रो वैदिक साहित्यले के भन्छ भन्दाखेरि कर्मण्डै वाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भुर माते सङ्गस्तो कर्मणि।
कर्म मतलब यसको हाम्रो कोमलजीले यसलाई उ गर्नुभएको छ, एउटा कोमल विद्वानजीले गीताको यसमा कर्ममा हक तिम्रो छ फलमा छैन अर्जुन, नराख फलको इच्छा न इच्छा कर्म छोड्न, हैन? कहिले पनि तिमीले कर्म त छोड्नै सक्दैनौ, त्यस कारणले कर्म तिमीले गर्नै पर्यो, तर कर्म गर्दाखेरि तिमीले फलको आशा नराख। यो सिद्ध पनि हुनसक्छ, असिद्ध पनि हुनसक्छ, हैन? त त्यसले गर्दाखेरि अब हिजोको जो कुरा थियो त्यति अब एक त बढी जान्नु पनि के छ भन्दाखेरि दुःख छ हजुर, है? बढी जान्नु पनि के छ भन्दाखेरि दुःख छ हजुर।
कसरी कसरी
किन त भन्दाखेरि अब जानिया छ, अब फलानु, अब यो अहिले बेबी सावरहरू हरेक चिजहरू हामीले भनिराखेका छौँ नि, हो त उहाँ पश्चिमाहरूको लागि पश्चिमा भनौँ न समाजमा ठिक होला, हामी कहाँ किन ठिक छैन भन्दा हामीसँग त्यति पैसा पनि छैन छ र। अब कोपरा बेचेर त अब बेबी सावर गराएर त हुनेवालो छैन, होइन? त्यसको लागि त अच्छा हो, धनीको लागि हुनसक्ला, होइन? धन
तपाईँले भौतिक चिजमा सुख देख्नु भएन, सुख चाहिँ केमा छ त?
हजुर हो हजुर, सुख चाहिँ के गएर आफूलाई चिन्नुमा छ हजुर, होइन? भौतिक सुख भनेको सुविधा हो हजुर यो, होइन? सुविधा र सुख हजुर यसो छ, कसो छ भनेर भन्दाखेरि हामीलाई त्रितापहरू छ के हजुर, है? एउटा आध्यात्मिक ताप छ, आधिदैविक ताप छ र आधिभौतिक ताप छ, होइन? आधिभौतिक भन्नाले मसँग गाडी भएन, मसँग घर भएन, मसँग यो भएन भन्ने एउटा कुरा छ, होइन? अनि त्यहाँदेखि एउटा आध्यात्मिक ताप भनेको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, जति धन भएर पनि के छ अहिले भनिन्छ नि हाम्रा अहिले नेताहरू चाहिँ यसरी के अरे धेरै धनहरू कमाउनु भयो, हिजोका चप्पल लगाइराख्नु भएको थियो, आज उहाँहरूको एकदम महल ठुलो छ, त्यही पनि के अरे उहाँलाई पुगिरहेको छैन, सो के अरे ऊ छैन भनिरहेको छ।
सुख छैन
अब अरेक त तान्नलाई खोजिराख्नु भएको छ, होइन? अरूले अरू उसले त अब हाम्रो किन उहाँले राजनीतिको धर्मलाई बिर्सनुभयो। राजनीतिको धर्म भने चाहिँ त के थियो? दुष्टस्य दण्ड सुजनस्य पूजा न्यायेन कोशेन च सम्प्रवृद्धि अपक्षपातो जनहित सेवा पञ्चैव यज्ञाराधिता तु राज्यम, होइन? राज्यको मतलब धर्म भने चिज त के थियो? यज्ञ भनेको धर्म, कर्म, होइन? अब विभिन्न हाम्रो उसमा त मैले भने नि हाम्रा ऋषिमुनिहरूसँग हिजो बिजुली थिएन, लेख्ने थिएन, तर उनीहरूले कति साधना तपस्या गरे हजुर, होइन? कतिले, होइन?
भने को रहेछ त मान्छे? म को हुँ? अब तपाईँ को हो, म को हो, उहाँ को हो, मान्छे को हो?
हजुर हो, हजुर हो, म
तपाईँले म को हुँ भन्नेको उत्तर चाहिँ के हो?
हो म को हुँ भनेर उत्तर गर्नलाई अब अहिले यसरी शब्दले हुने कुरो छैन, त्यो अनुभवजन्य कुरो छ, होइन? तपाईँले शब्दमा भन्दाखेरि अब जस्तो मानव उहाँले भन्नु नि, मानव अब के अरे धार्मिक जस्तो नैतिक मान्छे या सामाजिक मान्छे धार्मिक हुन सक्दैन भन्ने उहाँको एउटा विचार हो।
म सरी थपिदिउँ उहाँको प्रश्नमा, मैले बुझेको कुरा, जस्तै म को हुँ भन्नुभयो, मैले जानेको अहिलेसम्म है, हजुरलाई रोकेँ बिचमा।
हजुर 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 हजुर
यो चाहिँ वेदको पनि के छ भने मैले वेद धेरै पढेको छैन, मसँग छ चारवटै वेद, तर मैले गुरु कृपाले के भयो भने वेदको जिस्टहरू बुझ्ने अवसर पाएँ। वेदमा 95% प्रकृतिको कुरा छ। त्यो चाहिँ के थियो भने मानिसको जब चेतनाको विकासको क्रम थियो होइन, त्यही भएर हे सूर्य, हे चन्द्र, हे आकाश, हे यज्ञ, हे गौ, हे भनेर मलाई यो देऊ त्यो देऊ भनेर चाहिँ के थियो, पूजा स्वरूप गरेर उनीहरूलाई आह्वान गरिएको थियो। अब आएर पछिल्लो उसमा चाहिँ 5% चाहिँ वेदान्तकोमा चाहिँ ज्ञानको कुरा छ है। वेदको 5% पछिल्लो कालखण्डमा आएर ज्ञानको कुरा छ होइन। अब वेदान्तमा पनि के छ भने हजुरको द्वैत र अद्वैत है, द्वैत र अद्वैत। अद्वैत वेदान्तले मलाई अलिकति अद्वैत वेदान्तको अलिकति अलिकति अनुभव ज्ञान मैले अलि थोरै है, त्यो एउटा थोरै मैले गुरुबाट बुझेको, जानेको, पढेको। मानिसको दुःखको कारण नै के हो भने द्वैतात्मक हो। द्वैतात्मक भनेको के हो? जस्तै अघि भन्नुभयो नि म को हुँ भन्नुभयो होइन, जस्तै उमेशजीले म अरू केहीसँग जोड्नु भएन भने तपाईँलाई आइडेन्टिफिकेसन नै चाहिँदैन, परिचय नै चाहिँदैन।
हजुर
जस्तै म पत्रकार हो, म 28 वर्षको अथवा 30 वर्षको होइन, मैले फलानु सर्ट लाएको, म फलानु पढेको, म नेता होइन, अथवा के के त्यो विश्लेषण नजोडेर यसो सम्झिनुहोस् त उमेश सरले म जुन प्रश्न गर्नुभयो नि मलाई, केवल म मात्र राखेर जोड्नुहोस् त, केही छ हो।
छैन, छैन।
अब वेदान्तले के भन्छ हेर्नुहोस्, हाम्रो पूर्वीय दर्शन र साहित्य हाम्रो कति विराट छ, यो सम्पूर्ण मानवको लागि हो। हाम्रो यी बुझ्या छैनन् जस्तो लाग्छ मलाई। बुझ्नु भएको भए मलाई आज यत्रो उमेर लाग्थेन, मलाई यति 3-4 वर्षले मात्र मैले बुझ्ने कोसिस गर्दैछु, सायद मैले पहिले नै बुझिसक्थेँ हो नि त, हुन्थ्यो होला नि त, मेरो समाजले मेरो बाबुबाजेले बुझेको भए होइन। त्यही भएर मैले पछिल्लो कालखण्डमा के बुझ्ने प्रयत्न गर्दैछु र के अहिलेसम्म अलिकति बुझेँ भने मानिसको दुःखको कारण नै द्वैत हो।
द्वैत जस्तै अब विभिन्न द्वैत छ, जस्तै अब हुन त यो कुरा गर्न मिल्छ होला सायद, जस्तै मुस्लिम धर्म मान्नेले कुरानलाई नै भन्नुहुन्छ नि त, अल्लाह तालाले लेख्नु भएकै नै अनुसार नै संसार बनेको छ, चलेको छ, उहाँ नै प्रवर्तक हो, ठिक। अर्को क्रिस्चियनहरूले के भन्नुहुन्छ, क्राइस्ट नै यो संसारको मुक्तिदाता हो, तारनहार हो, उहाँले नै हामीलाई बाटो देखाउनु भएको छ, हे मूर्ख मनुष्य, होइन, कहाँ के भन्छ। अनि हाम्रो पनि फेरि पुराणमा हामीले बुझेको धर्महरू वेदान्तमा होइन, किस्सा कहानीवाला पुराणमा छ के। पुराण भनेको हाम्रो धर्मको कख ग हो, कख ग हो, त्यहाँ कहानीहरू छ। जस्तै अब पछि कुरा गरौँला अझै हजुरलाई। जस्तै पुराणमा एउटा म सानो उदाहरण दिन्छु, गरुड पुराण अथवा शिव पुराण, होइन। गरुड पुराणमा त्यो हाम्रो श्राद्ध बेलामा हामी सुन्छौँ नि, होइन, त्यसमा चाहिँ कसरी विष्णुले के के अवतार लिएर के के गर्नुभयो, अथवा शिव पुराणमा शिवको चाहिँ महिमाहरू गाइएको छ, पार्वती छ त्यहाँ, गणेश छ, कुमार छ भनिन्छ नि, होइन। तर मैले बुझे शिव फरक छ सर, हजुरले बुझ्नु पर्ला, हजुरहरूले अथवा हाम्रो समाजले जसले अब वैदिक वेदान्त, अष्टावक्र गीता, मूल गीता पढेर पनि जीवन बाँचेको छैन भने उसले बुझ्दैन है। त्यसले गर्दा शिव भनेको सत्य हो। जस्तै अब हेर्नुहोस् है, शिवलाई साधारण रूपमा हजुर हामीले पनि बुझेका छौँ होला, शिवको के भन्छौँ हामी, शिव अजन्मा छ भन्छौँ नि, ऊ जन्मिँदैन न मर्छ भन्छौँ नि, हो ठिक छ। अब न जन्मिन्छ न ऊ मर्छ, न ऊ अजन्मा हो, न ऊ पुरुष हो, न ऊ नारी हो भनेपछि उसको कुमार गणेश पार्वती कहाँबाट आयो? मलाई बताइदिनुहोस् कहाँबाट आयो? मलाई कुनै गुरुहरूले कसैले जान्नु भएको छ मलाई कृपा गरिदिनु होला, म उहाँसँग जान्न चाहन्छु, मलाई बताइदिनुहोस् कहाँबाट आयो। त्यो के भनेको हामीलाई त्यहाँ सिकाइएको छ, त्यहाँ कुमारको प्रतीक के हो, गणेशको प्रतीक के हो, त्यहाँ पार्वतीको हुन् अथवा हिमालयको हुन् भनेर यसरी सङ्केतहरू छ। हामीले त्यसलाई बुझ्नु पर्ला, जान्नु पर्ला। नजानेर हामीले हाम्रो के भन्यो भने धर्मलाई यसरी क्रम बाई क्रम रूपमा मनाउँदै आएको अब चाडपर्वहरू, विभिन्न संस्कारहरूलाई हामीले धर्म मान्यौँ, होइन। अब मूल प्रश्नमा म सायद जान्छु होला, हजुरले के भन्दै हुनुहुन्थ्यो एकचोटि भन्नुहोस् त।
म को हुँ?
म
अब फेरि है त, म को हो। अब हेर्नुहोस्, मैले अघि हजुरलाई के निवेदन गरेको थिएँ, उमेश सरले द्वैतमा नजोड्ने बित्तिकै, जस्तै मैले अघि पुराणको, कुरानको, बाइबलको दिएँ नि, यी विभिन्न धर्म मतान्तरहरूका कुराहरू अथवा हाम्रै हिन्दू धर्मका पनि पुराणको कुरा, होइन। जस्तै तपाईँले, मैले, उहाँले कसैले केही कुरासँग आफूलाई जोडेनौ भने, धर्मसँग, राजनीतिसँग, परिवारसँग, केहीसँग नजोड्नुहोस् त एकछिन उमेशजीलाई छ।
परिचय नै छैन हाम्रो।
अब यहाँ बुद्ध याद आउँछ यतिखेर मलाई। हेर्नुहोस् उहाँले के भन्नुहुन्छ, शून्यको कुरा गर्नुहुन्छ नि। शङ्कराचार्यले पनि कसैले अब के अरे हजुर के अरे शङ्कराचार्यको हाम्रो अद्वैत वेदान्त नै हो, कसैले पढ्नु भएको छ भने त्यहाँ बुझिएला, उहाँहरूले मात्र बुझ्नु होला, होइन। उहाँले पनि अद्वैत वेदान्तको कुरा गर्नुहुन्छ, होइन। त्यही भएर बुद्धले पनि बुद्ध जतिको वेद बुझेको त्यतिखेर सायद मलाई लाग्दैन कोही पनि थिएन। त्यही भएर उहाँलाई के भन्थ्यो, उहाँलाई नास्तिक भने नि त हाम्रा पण्डितहरूले। तर बुद्धको जुन जीवन र बुद्धले जे सिकाउनु भएको हेर्नुहोस् त, त्यो मानवको लागि के छ?
बुद्धको पालामा बुद्ध जति वेद बुझिया कोही थिएन।
कोही पनि थिएन, कोही पनि थिएन। ती पण्डितहरूले एउटा थरीले विष्णुको के को अवतार बनाएर उहाँलाई त्यो आफ्नोमा सिमिल्यारिटी देखाउन खोजे। एका थरीले के गरिदिए भने यो चाहिँ वेदलाई जसले मान्दैन त्यो चाहिँ के हो भने नास्तिक हो भनिदियो, होइन। त्यही भएर अब म फेरि हजुरकोमा अलिकति मलाई 2 मिनट दिनु होला। जस्तै भनौँ म को हुँ भनेर, अब हेर्नुहोस् है कति इन्ट्रेस्टिङ छ, मजा आउँछ सर, तर जीवन नबाँचेर म को हुँ चिनिँदैन। जस्तै मैले अघि के निवेदन गरेँ हजुरलाई भने हाम्रो मूल वृत्ति के हो? अहङ्कार हो, जुन साधारण भाषामा घमण्ड भन्छौँ नि, अहङ्कार। जस्तै रामायणमा पनि हामीले रावणको भन्छौँ, 10वटा टाउको भएको कोही मान्छे हुन्छ अथवा कोही राक्षस हुन्छ? होइन, त्यो कहानी हो, कहानी हो। तर त्यो कहानीलाई हामीले राम्रोसँग बुझ्यौँ भने त्यहाँबाट सिक्ने कुरा अथाह छ, मानिस एकछिनमा परिवर्तन हुन्छ, होइन। यो कलियुग सतयुग के के युग भन्छ नि, त्यो बुझ्नु पऱ्यो कि पहिले किन हाम्रा ऋषिमुनिहरूले यो भन्न खोज्नु भएको थियो। त्यही भएर यदि हामीले आफूलाई चिन्नु छ भने के बुझ्नु पर्यो भने उमेशजीले, हामीले, मैले, सबैले मूल वृत्ति अहम वृत्ति हो, अहङ्कार हो, त्यस सँगसँगै डर र लोभ आउँछ हो। योलाई अब एकैचोटि कतिले यहाँ फेरि बाबाहरूले के सिकाउँछ भने यसलाई मनमा आउँछ नि त यो कुराहरू पहिले, जस्तै लोभ आयो एकछिनलाई मानौँ न, लोभ आयो कसैले, अब अहिले नै मानिलिउँ न उमेश सरलाई, अहिले यो चल्दैछ कार्यक्रम, म्यासेज आयो, ल है त्यहाँ अब फलानु एउटा ठुलो मान्छेको लिनु छ, 20,000 रुपियाँ आउँछ पऱ्यो भनेर। अब यसो अब के हुन्छ भने जानु पऱ्यो सर, प्याकअप गरौँ भनेर 2-3 मिनटमा प्याकअप। अब त्यो मनमा वृत्ति हो कि यो होइन, आउँछ नि त। तर यसलाई हामीले के गर्नु पर्यो भने बुझ्नु पर्यो यो किन आयो, यो वृत्ति हुन्छ हुन्छ, कसैले चाहिँ घमण्ड गर्छ यो होइन ममा लोभ छैन, आउँछ, तर त्यसलाई रोक्नुभन्दा पहिले यो किन आयो भन्ने बोध हुनु पर्यो, बोध हुनु पर्यो। र त्यसमा मैले स्वयंको मूल वृत्ति अहङ्कार वृत्ति हो, त्यसपछि स्वयंको चाहिँ व्यक्तिगत अहङ्कार हुन्छ, व्यक्तिगत लोभ हुन्छ, व्यक्तिगत डर हुन्छ। जस्तै अघिको इन्टरभ्यूको कसैले लोभ दियो भन्ने जुन यो त व्यक्तिगत लोभको कुरा आउँछ नि त। यदि उमेश सर ज्ञानी हुनुहुन्छ भने त्यो कुराको त वास्तै गर्नुहुन्न, अहिले यसै बन्द गरिदिनुहुन्छ भनेर। तर यदि लोभ छ भने त्यहाँ खुल्दुली मचन थाल्छ भित्र, व्यक्त गर्नुहुन्न होला आफ्नो ठाउँमा हो होइन, तर मनमा खुल्दुली आउन थाल्छ, के गरौँ के गरौँ, अब यसलाई कति साह्रो गरौँ भनेर मान्छेलाई आउन थाल्छ। त ज्ञानी मानिस, चेतनशील मान्छेको के हुन्छ भने उसले गीता पढेर, अष्टावक्र पढेर, वेदान्त पढेर हुँदैन बाबा, हुँदैन हुँदैन हुँदैन। जीवन जति बाँच्छ त्यति मात्र उसको जीवनमा आउन थाल्छ, चरितार्थ हुन थाल्छ, तब ऊ बल्ल अर्जुन बन्छ कि।
अब म रामबहादुर सर कहाँ आएँ, जस्तो उहाँहरूसँग दुवैजना व्यक्तित्वसँग अलिक बढी विशेष गरी म धर्मसँग कुरा गरिरहेको छु, यहाँसँग राजनीतिमै म केन्द्रित हुन खोजेको छु।
है।
हामी कहाँ पटक पटक परिवर्तन त भयो नि, 7 सालमा पनि परिवर्तन भएकै हो, तर जनताको लागि भएन, मुठीभर मान्छेका लागि भयो। 46मा फेरि अर्को परिवर्तन भयो, मुठीभर मान्छेकै लागि भयो। 62 63मा परिवर्तन भयो, मुठीभर मान्छेकै लागि भयो। गणतन्त्रै ल्यायो, राजै फाल्यो। समाधान किन हुन सक्दैन राजनीतिक रूपमा? र यो भिडमा तपाईँको पार्टीले यी सबै समस्याबाट पाठ सिकेर जनता र देशका लागि समाधानको उपाय चाहिँ के ल्याएको छ? अहिलेका राजनीतिक दलहरू सबै किन असफल भए? नेताहरू किन असफल भए? जनतामा किन त्राइमाम छ? वैदेशिक हस्तक्षेप किन यसरी बढेको छ? यसमा के छ तपाईँहरूको धारणा?
हाम्रो स्पष्ट धारणा के छ भने देशमा जति पनि कालखण्डहरूमा परिवर्तनहरू देखा परे, यो परिवर्तन मैले अघि नै भने नेपाली जनताको हक हितको लागि र राष्ट्रको हितका लागि गरिएका परिवर्तनै थिएनन्। किनभने यो परिवर्तनभित्र विदेशी सिद्धान्तमा आधारित आयातित यान्त्रिक खालको परिवर्तन थियो, जसले गर्दाखेरि हाम्रो आफ्नो देशको स्वाभिमान, देशको समृद्धि र देशका जनता र राष्ट्रको हितका खालका कामहरू हुन सकेन। किनभने यो आयातित थियो, यान्त्रिक परिवर्तन थियो, जसका कारणले यो स्थिति आएको भन्ने हाम्रो ठम्याइ हो। त्यस कारणले गर्दाखेरि यिनका परिवर्तनमा यी दलाली चरित्र भएका दलहरूमा कहिले पनि राष्ट्रलाई सर्वोपरि राखिएन, यिनका एजेन्डामा कहिले पनि राष्ट्र अगाडि आएन, जनताका समस्या र इस्युहरूमा कहिले पनि यिनीहरूका छलफलहरू कुरा उठाइएन। उठाइयो त सत्ताका लागि र शक्तिका लागि। सत्ता र शक्ति यिनले ल्याएको संविधानमा सबै बाहिरबाट आयातित छ त अनि कसरी चाहिँ यहाँको एड्रेस हुन्छ? यही नै हो हाम्रो ठम्याइ। त्यस कारणले यदि तपाईँ हेर्नुहोस्, आज विश्वमा हामीभन्दा कति पछि परेका देशहरू आज उनीहरूको चाहिँ छलाङ कति मारेको छ, विकासका छलाङ आज हामी मार्न सकिरहेछैनौँ। किनभने यहाँका दलाली चरित्र भएका नेताहरूलाई नै उनीहरूले कठपुतलीको रूपमा चाहिँ चलाइरहेका छन्। यता जनताको अगाडि चाहिँ म तिमीहरूको साथमा छु भन्ने र उतापट्टि गएर उनीहरूको चाहिँ प्रभुहरूको चाहिँ भैलिया बोक्ने, यो द्वैत चरित्रले गर्दाखेरि आज नेपाली जनता ठगिएको छ। हामीले पनि नेतालाई राम्रोसँग बुझ्न सकेका छैनौँ।
तर नि आफ्नो थैलीको मुख राम्रोसँग बन्द गरेपछि, घरमा राम्रोसँग ताल चलाएपछि अरूलाई दोष दिनु पर्दैन। विश्वमा नेपाल जस्ता कति देश छन्, योभन्दा कमजोर देश पनि छन्, योभन्दा बलिया देश पनि छन्। सबैले चाहिँ आफ्नो नाच्न नजान्ने आँगन टेढो भने जस्तो आफू गर्न केही नसक्ने, सबै विदेशीको थाप्लोमा मात्रै लगाइदिने र विदेशीतिर मात्रै धारे हात फर्काएर समाधान निस्किन्छ त? त्यहाँबाट जोगिनु, त्यहाँबाट बच्नु र आफ्नो देशको उन्नति गर्नु त हाम्रो दायित्व होला नि। खाना खान नपाउने, लाउन नपाउने, बोल्न नपाउने, देशको उन्नति प्रगति नहुने अनि विदेशीलाई दोष दिएर हुन्छ? आफ्नो घरमा चाहिँ सधैँ झै झगडा गर्ने, सधैँ कचिङ्गल गर्ने अनि छिमेकीलाई दोष दिएर छिमेकीको कारण मेरो घर भाडियो भनेर हुन्छ? हामीले गर्यौँ के त?
त्यही त, यो कुरामा तपाईँले भनेको कुरामा एकदम सही हो है।
हाम्रो त्यहीलाई मध्यनजर राखेर नै हामीले के भनेका छौँ भने हामी पहिला हाम्रो चेतनाको स्तर विकास गर्नु पर्यो। हामीले कुनै पनि कुराहरू गर्दाखेरि राम्रोसँग विचार गरेर सोच विचार गरिकन हामी अगाडि बढ्न पर्यो। हामी हरेक कुरामा के छौँ भने कागले कान लयो भनेर आफ्नो कान नथामिकन त्यसको पछाडि दौड्यौँ। नेपालीहरूको एउटा समस्या त्यहाँनिर हो, होइन? हामी हरेकपल्ट हरेक नेताहरूलाई हरेकलाई हामीले खालि विश्वास गऱ्यौँ, त्यो विश्वासघात हामीमा पर्न गयो। त्यस कारण हामी आफू स्वावलम्बी बनेनौँ, अरूप्रति परनिर्भरता भयौँ। त्यो परनिर्भरताका कारणले आज हामी ठगिएका छौँ। यो कुरामा पनि नेपाली जनताहरूले बुझ्न जरुरत छ। जस्तो हामीले भनौँ न, पटक पटक कुनै नेता आयो, ओहो त्यो नेता को हो, कस्तो रूपबाट चलेको छ, कसरी चाहिँ त्यसले चलायमान भएको छ, त्योतिर हामी विचार गर्दैनौँ। 81 नेता भनेपछि बडो उयो त ठुलो जान्ने बुझ्ने, यसले हामीलाई बैतरणी नै तर्छ तारिदिन्छ भन्ने हाम्रो एउटा मनोभावना जुन हामी नेपालीहरूमा छ नि, आफूमा गर्न नसक्ने परनिर्भरता, त्यो कारण त्यो भनेको के त शिक्षाको अभाव पनि हो। चेतनाको अभावको कारणले पनि आज हामीमाथि यो सत्ता गरिरहेको छ। त्यो चेतनाको जबसम्म बिर्को खुल्दैन नि तबसम्म हुँदैन। त्यस कारणले हामी तृणमूलले के भनिरहेको छ भने हामीमा अब जाग्नु पर्यो, हामीमा आत्मविश्वास बढाउनु पर्यो, हामी आफ्नो काम आफै गर्न पर्यो, कर्मलाई प्रदान गर्नु पर्यो भनेर नै हामीले चाहिँ यो देशको सङ्कटलाई समाधान गर्नको लागि तीनवटा जगबाट हामीले काम गर्नुपर्छ।
होइन, पर्न त पर्यो क्या। हामी त अब गफबाट धेरै चाहिँ आजित भइसक्यौँ, कान पाकिसक्यो नेपाली जनताका। तपाईँहरू पनि त्यही गफकै भिडमा हुनुहुन्छ। एक्सन ओरिएन्टेड काम के हो त? तपाईँहरू अब अहिले तपाईँहरूले सत्तामा जानको लागि चुनाव लडिहाल्नुहोस् पनि भने होइन, तपाईँहरूले अब अरू 84 84 भनेर लागेका छन्, तपाईँहरू त चुनाव पनि लड्नुहुन्न। एक्सन ओरिएन्टेड कुरा गर्दा नि अहिले जुन दलदलमा हामी फँसेका छौँ, जुन भुङ्ग्रोमा जागिएका छौँ, त्यहाँबाट निकाल्न सुरुवात चाहिँ कसरी गर्ने त? काम गरेर देखाऊँ के, गफ मात्रै भयो।
यसमा सही हो,
तपाईँहरू पनि अरू पार्टीभन्दा फरक हुनु भएन नि त।
हजुरले भनेको कुरो सही हो, तर वास्तवमा
यसो गर्ने उसो गर्ने त जम्मैले भन्छन्, गर्ने के अब एक्सनमा गरेर देखाउनु।
त्यही त होइन गर्ने पहिलो कुरो त विचार ठुलो हो। हेर्नुहोस्, यहाँ नेपालमा विचारको खडेरी छ। हामीले अघि नै भन्यौँ, हामीले आयातित विचार लिएका छौँ त अनि हाम्रो विचारै आयातित छ। हामीले कहिले पनि आफ्नो मौलिकपनको विचारमा अगाडि बढ्नै सकेनौँ क्या। हिजैदेखि हामी ठगिएका छौँ। यो कुरा हामीले कसैले पनि बोल्न सकेन। हाम्रो आफ्नो मौलिकपन विचारमा अडिएर हामीले काम गर्न पर्यो। आज हेर्नु न, नेपाली जनताहरूले के काम गरेका छैन, कत्रा युवाहरूले कत्रा कत्रा काम गर्न खोजेका छन्, कृषिमा पनि खोजेका छन्। आज कृषि गर्ने किसान तपाईँको चाहिँ खेतमा चाहिँ मरेको छ, अनि झोलामा भिरेर हिँडेको किसान चाहिँ गएर यहाँ मौलाएको छ। हेर्नुहोस्, जो चाहिँ एउटा चाहिँ उद्योग धन्दामा लागेर काम गरेको छ ऊ मरेको छ, उसले अनेक करहरू तिरेको छ, तर राज्यबाट उसले सुविधा पाएको छैन। अनि वास्तवमा ऊ अनि त्यहाँ यिनैका कानुन र चाहिँ उसमा दायराले त उनीहरू मरेको
यो त तपाईँले भनेको त समस्या हो क्या, समस्या हो यो। समाधान के हो त?
हो। त्यस कारणले यसका समाधानको लागि हामीले त्यही भनेका छौँ कि अब हामीले आफ्नो श्रमसँग जोडिनु पर्यो, उत्पादनसँग जोडिनु पर्यो, होइन? हामीले आफ्नो लागि आफूलाई चाहिने चिज हामीले आत्मनिर्भर अर्थतन्त्रमा हामी बाँच्नु पर्यो। त्यसको लागि हामीले अब आफ्नो चाहिँ यी आज कैयौँ युवाहरू बाहिर विदेशिया छन्, गाउँघरका सम्पूर्ण खेतीपाती तपाईँको खेतहरू चाहिँ बाँझो भइसकेका छन्। अब त्यो बाँझो खेतहरूमा हामीले श्रम गरेर काम गर्न पर्यो। त्यसमा चाहिँ राज्यले पनि त्यही किसिमको चाहिँ सुविधाहरू दिन पर्यो। हरेक वडा वडामा चाहिँ एउटा एउटा कमसेकम उद्यमशील उद्योगहरू स्थापना गरिदिनु पर्यो। उनीहरूलाई चाहिँ एउटा चाहिँ भनेर चाहिँ त्यो गर्नु पर्यो त एकदमै।
त्यसका लागि यो व्यवस्था बाधक हो, नेता बाधक हुन्, दल बाधक हुन्
यिनीहरू त दल पनि बाधक हो। यो संविधानमा ल्याइएका जति पनि कानुनहरू छन् त्यो कानुनै बाधक छ यहाँ,
भने के गर्ने? संविधान पुनर्लेखन गर्ने, संशोधन गर्ने, अथवा यो व्यवस्था फालेर राजा ल्याउने, अथवा के त? के हो?
होइन? हामीले के भनेका छौँ भने नयाँ विचारका साथ हाम्रो आफ्नो देशलाई सुहाउने खालको व्यवस्था हामीले चाहिँ ल्याउनु पर्यो।
के हो त्यो व्यवस्था?
अब त्यो व्यवस्था भनेको हाम्रो देशले मागेको हाम्रो हावापानी सुहाउँदो, हाम्रो यहाँको खालको चाहिँ हामीले बनाउनु पर्यो।
पञ्चायत, नेपाली माटो सुहाउँदो पञ्चायत।
अनि पञ्चायती व्यवस्था भन्ने कुरो त वास्तवमा इन्डियाभन्दा त बरु त्यो ठिक थियो जस्तो थियो क्या, बरु कमसेकम एउटा त त्यो त थियो नि। तर आज यिनीहरूको त झन् त्योभन्दा पनि गयो। तर हामीले भन्दाखेरि त्यही चाहिन्छ भन्ने होइन।
तर तपाईँहरूले नि, जस्तो तपाईँहरूले नि अहिलेको यो व्यवस्था बर्बाद भयो, बिग्रियो, अब तपाईँहरू यसको विरोध गरिरहनु भएको छ, तिमीहरूको यो बर्बाद छ, हामी चाहिँ यो ल्याउँदैछौँ, तैँले चलाएको मोबाइल खतम भयो, म यो मोबाइल ल्याएको छु, यो किन, त्यो बर्बाद छ भनेर तपाईँले देखाउन सक्नु पर्यो क्या मलाई। त्यो मोबाइल फाल भनेर चाहिँ मलाई चाहिँ यो मोबाइल विहीन बनाइदिएर त भएन नि, तैँले त्यो फाल, तँलाई म यो विकल्प दिन्छु भने जस्तो यो व्यवस्था फाल्ने, यी नेता फाल्ने, नेतृत्व फाल्ने तपाईँसँग के छ त?
त्यही भएर हामीले के भने चाहिँ राष्ट्रिय बहस चलाउनु पर्यो। अब त्यो समय आयो, हामी सबै मिलेर यहाँ दुईवटा कित्ता हुन जरुरत छ अबको जमानामा, एउटा देशद्रोही कित्ता र एउटा देशभक्ति कित्ता भनेर छुट्टिएर त्यो देशभक्तिहरूले एउटा चाहिँ नयाँ विचार साथ, नयाँ दृष्टिकोणको साथ हामीले एउटा राष्ट्रिय बहस चलाउनु पर्यो। त्यही भएर हामीले मौलिकपनमा आधारित राष्ट्रिय बहसका रूपमा, राष्ट्रिय विचारको रूपमा हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। यसले नै देशको कल्याण हुन्छ भन्ने हाम्रो माग हो। त्यस कारणले यसमा हामीले सबै देशभक्ति नेपालीहरू एक थलोमा उभिएर यी देशद्रोहीहरूलाई चाहिँ हामीले चाहिँ अब नहटाएसम्म र यिनीहरूलाई नतर्काएसम्म र हाम्रो आफ्नो मौलिकपनको चाहिँ विचारलाई स्थापित गर्न सकिएन भने हामी फेरि पनि अझ दलदलमा फस्दै जान्छौँ भन्ने हाम्रो विचार।
अब रेशम सर कहाँ आएँ म?
हजुर हजुर
तपाईँले अघि जति सनातन धर्मका हाम्रा चाहिँ परम्पराका ती पौराणिक कुरादेखि लिएर जोड्दै हाम्रा चाहिँ ती अमूल्य निधिका कुरा गर्नुभयो नि, त्यो रिस्टोर हुने, त्यहाँ फर्किने र त्यसलाई जोगाउने र त्यसलाई संरक्षण गर्ने उपाय के छ त?
हजुर हजुर
अब तपाईँहरूले जे कुरा हिजो अवलम्बन गर्नुभयो, नराम्रा कुरा फालिदिउँ, जस्तो सती प्रथा हामीले हटायौँ, दास प्रथा हामीले हटायौँ, त्यस्ता कुरा त हामीलाई आवश्यक छैन।
हजुर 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 हजुर
तर जे कुरा चाहिँ वैज्ञानिक छ, जे कुरा चाहिँ अध्यात्मसँग जोडिएर यो समाजलाई चाहिँ गतिशील बनाउन सक्छ, तपाईँले अघि भनेका कुराहरू बडो गजबका कुराहरू थिए हाम्रा पन्थे, ती कुराहरू जोगाउने, अहिले भएका कुरा जोगाउने र हिजो नष्ट ध्वंस पारेका कुरालाई फेरि फर्काउने उपाय के छ?
हजुर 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 हजुर। पहिले सुरुमा त शिक्षा छ। हामीले हाम्रो शिक्षा प्रणाली जो छ नि, हामीले त्यो शिक्षाको आमूल परिवर्तन गर्नुपर्छ। जो अहिले भइराखेको शिक्षा छ नि, यो शिक्षा नभएर हामीले आफ्नो देशको लागि गर्ने जस्तो व्यावसायिक शिक्षा हुनु पर्यो हामीमा, होइन? हामीहरूमा के कसो उद्योग धन्दाहरू हाम्रो आफ्नै छ नि, बाँसका चोयाहरू हेर्नुहोस् त, रोल्पातिरबाट कस्तो चाहिँ झर्थ्यो हजुर हाम्रो दाङतिरको उसमा यो भकारी भन्ने हजुरलाई याद छ कि छैन? जसमा हो भकारी चाहिँ के अरे जो छ होइन, तिनी भकारीहरू भए, डोकाहरू भए, जसमा त्यो डोकाहरूबाट त पानी चुहिँदैन त्यो हजुर।
मलाई याद छ, तर अहिलेको पुस्तालाई याद छैन होला त्यो।
यस्तो किसिमका चाहिँ बाँसहरू सानोमा तरकारी ठुलोमा घरबार।
आज यो विश्वको यो ग्लोबल भिलेज भइसकेको अवस्थामा विश्वमा अनेक कुराहरू उत्पादन भएर प्रतिस्पर्धात्मक ती कुराहरू त मान्छेले किन्नै छोड्यो, बनाउनै महँगो पर्यो, त्यो कसरी सम्भव छ?
हजुर महँगो भन्नाले हामी त 3 करोड जति छौँ हजुर, होइन? हामीले ल बाहिरको कुरा पनि ल्याउन, पुराण मित्येव न साधु सर्वम नवीन मित्येव न निन्दनीयम, होइन? पुराण भन्दैमा, पुरानो कुराहरू भन्दैमा सबै साधु छ, सबै राम्रो छ पनि भन्न सकिँदैन जस्तो भन्नु नि हजुरले। सती प्रथाहरू अनि हरेक चिजहरूको उसमा त्यो हामीले छोड्यौँ, होइन? त्यही भएर यानी यानी सुचरितानी तोयोपास्यानी नो इतराणी, जो सच्चरित्र छ, जसले हामीहरूलाई आनन्द दिन सक्छ। अघि नै हजुरले मको बारेमा कुरा जो को म भनेर मलाई सोध्नुभयो, किन मैले अहिलेसम्म मलाई बुझेको छैन र कसैले पनि बुझ्दैन। किन यदि कसैले बुझे म भनेर भन्छ भने त्यो चाहिँ के अरे होइन, किन वेदले नै भनेको छ नेति नेति, योभन्दा न इति यति होइन। हुन त मको बारेमा चाहिँ शङ्कराचार्यको एउटा छ, अद्वैत वेदान्तको बारेमा उहाँले कुरा गर्नुभयो। अब यो त्यो धेरै कुराहरू छ, द्वैताद्वैतको कुरा गरौँ होइन। नाहम मनुष्यो न च देव यक्ष न ब्राह्मण क्षत्रिय वैश्य शूद्र न ब्रह्मचारी न गृही वनस्थो भिक्षुर्न चाहम निजबोध रूप। म को हुँ त भन्दाखेरि मैले जस्तो आफूलाई सम्झेको छु, निजबोध, निजबोध हजुरको बोध के छ? जस्तो व्यापारसँग छ भने व्यापारी भइन्छ, होइन? विद्यासँग सम्बन्धित छ भने विद्यार्थी भइन्छ, होइन? कुनै कर्मसँगको सम्बन्धित छ नि, तर त्योभन्दा बेग्लै छ, होइन? शुद्ध बुद्ध मुक्त छ हजुर, होइन? जो आत्मतत्त्व अब यो अनेकौँ, यो त अनेकौँ, अब मैले भने नि बिजुली थिएन, केही थिएन, हाम्रा ऋषिमुनिहरूले यति ग्रन्थहरूलाई रच्दिए, कति मुसलमानले जलाए, कति पश्चिमाहरूले चाहिँ के लिएर गए, तापनि अझै जो बचेको मध्येमा पनि हामीले काम गरिराखेका छौँ, होइन हजुर? त अब यस कारणले हाम्रो लेखनाथ पौडेलहरू जन्मिनु भएको थियो पहिले, होइन? महाकवि लक्ष्मी प्रसाद देवकोटाहरू, धरणीधर कोइरालाहरू, होइन? आशुकवि शम्भुप्रसाद ढुङ्गेलहरू हुनुहुन्थ्यो, होइन? आज त्यो कविता छ त, त्यो नैतिकता छ त, त्यो आनन्द दिने कुराहरू छ त, होइन? त नेता भनेको चिज के त भनेर भन्दाखेरि त्यो नीतिमा चल्नेलाई नेता भनिन्छ, होइन?
अब यी कुराहरू कसरी फर्काउने त?
अब संविधान भनेको हो पहिले सुरुमा शिक्षा, होइन?
अब
अब त्यो शिक्षाको लागि गर्नुपर्ने राज्य हो, होइन? राज्य यन्त्र। अब त्यो राज्य यन्त्रले गर्दैन भने त हिजो चाहिँ राणा शासनले गरेन, फेरि चाहिँ भयो, त्यसपछि गएर फेरि भयो।
अवस्था के देख्नुहुन्छ? यस्तै चलिराख्ने हो, यस्तै गइराख्ने
यसमा के छ त भन्दाखेरि परिवर्तन, समय परिवर्तनशील छ। यदि अहिलेका हाम्रा नेताज्यूहरूले, होइन, जो गणतान्त्रिक चाहिँ जो हुनुहुन्छ, हिजो चाहिँ जस्तो भनौँ न हाम्रो के अरे यो जनता जनार्दनलाई राम्रो गर्छौँ, पेरिस बनाउँछौँ भनेर भन्नुभएकै हो नि, होइन त? अब त्यो किसिमले उहाँहरूले गर्नु भएन भने त फेरि विकल्प त जनताले त खोज्छ, किनभने जनता भनेको जनार्दन छ, अजेय छ, होइन हजुर।
के?
तर अब एकजुट हुनको लागि त विभिन्न फुटहरू डाल्ने, फुटहरू राख्ने, हरेक चिज गर्ने त अब त्यो कुरो छ हजुर होइन। त्यो डिभाइड एन्ड रुलको त कुरो छ, त्यस कारणले हामीहरू डिभाइड भइराखेका छौँ। तर जुटौँला होइन। अब जस्तो यहाँहरू के अरे हाम्रो तृणमूल भन्ने यहाँहरू हुनुहुन्छ, उहाँले गर्नुभएको छ, काङ्ग्रेसका पनि कतिपय साथीहरूले गरिराख्नु भयो होला होइन, एमालेका साथीहरू पनि हुनुहुन्छ, त्यहाँ पनि राम्रा हुनुहुन्छ नि, नराम्रा। तर यति हो
भनेपछि उहाँले भने जस्तो कित्ता काट हुने, राम्रो एकातिर नराम्रो अर्कोतिर भएपछि
मतलब कि नराम्रोको त जहिले पनि हार छ हजुर, एकैछिन जितेको जस्तो छ। तर राज्यले के गर्नु, दुष्टलाई दण्ड दिने, सज्जनको पूजा गर्ने, न्याययुक्त कर जनतासँग लिने र राज्य कोषलाई बढाउने होइन। अनि त्यसपछि त्यो जो राज्य कोष छ त्यसलाई अपक्षपातो जनहित सेवा होइन, पक्षपात रहित भएर फेरि जनतालाई नै फेरि राज्य कोषले दिने। अब यहाँ त के छ भन्दाखेरि म खाउँ मै लाउँ सुख चैलवा मोज मगरू भन्ने छ, आफ्ना साली छन् नाता छन्, यस्तो नेताजीहरूले गरे भन्ने कुराहरू पनि आइराखेका छ।
भनेपछि योबाट सुध्रिनु पर्यो, होइन भने जनताले विकल्प खोज्छ।
हजुर हो, हजुर हो, शिक्षा हजुर हजुर विकल्प खोज्छ हजुर
अब सचिन सर, समाधानको कुरा गरौँ।
हजुर।
अघि जति समस्या देख्यौँ नि हामीले, उहाँले त समाधानको उपाय दिनुभयो, तपाईँले के दिनुहुन्छ?
हजुर।
मलाई पनि यो विकराल छ सर, यो धेरै ठुलो जुन अब हाम्रो के छ भने मानिसले स्वयंलाई नबुझिसकेपछि उसले प्रत्येक वस्तुलाई, चिजलाई, अब जे जेलाई हेर्ने दृष्टिकोणहरू त्यही अनुसार बनाउँछ होइन। उसले बुझेको राजनीति पनि त्यस्तै हुन्छ, उसले बुझेको मानिस, उसले बुझेको विश्व, उसले त्यसरी नै उसले विश्लेषण गर्छ, उसले त्यसरी नै बाँच्छ होइन। त्यही भएर हाम्रो उहाँ के अरे भूषाल दाइले भन्नुभयो जस्तै शिक्षा मूल हो होइन, ज्ञान नै हो। किनभने ज्ञानले नै के हुन्छ भने मानिसलाई त्यो खोजी गर्ने बाटो दिन्छ, एउटा कुरा ज्ञान। अब शिक्षा त अब जो बस्नु भएको छ शासनमा, अब उसले, किनभने हामी देखिरहेछौँ यहाँ शिक्षा मन्त्री देख्छौँ, कोही मेयर रे यो रे त्यो रे, एकदम विभिन्न स्कलरसिप अनेक कुरा गर्छ, हामी हेरिरहेछौँ, हामीलाई सबै भनौँ न ज्ञान छ नि त, हामी जतिको मान्छेले बुझिरहेछौँ। तर उसले जस्तै शिक्षामा हजुरको के छ भने हामी कति गरिब राष्ट्र छौँ नि त होइन, विश्वमा हामी गरिबमा मुनिबाट कतिमा आउँछौँ होला होइन सर? तर यहाँ हजुरलाई थाहा छ होला 2 लाख एउटा नर्सरी कि 3 कक्षामा पढ्ने स्कुलहरू पनि 2 लाख तिर्न सक्ने स्कुलहरू पनि छन् यो देशमा, हजुरलाई जानकारीमा होला सायद है। भनेपछि अब के हुन्छ, शिक्षा किन मूल हो भन्दाखेरि मेरो छोरा, उहाँको छोरा छोरी, हजुरको छोरा, अथवा एउटा ज्यामीको असनमा बस्नेको, अथवा एउटा चालक हुनुहुन्छ उहाँको छोरा छोरीले पाउने शिक्षा र पाउने त्यो स्थान एकै किसिमको भयो भने के हुन्छ भने कालान्तरमा उसले सिकेको अनुशासन, उसले बुझेको शिक्षा एउटै भयो भने उसको सोच के हुन्छ भने समानान्तर हुन्छ, त्यहाँ प्रतिस्पर्धात्मक धेरै कुराहरू आउँदैन। उसले देश कसरी बनाउने, उसले बुझेको मेरो बच्चाले, हजुरको बच्चाले, उहाँको बच्चाले बुझेको त्यस्तै त्यस्तै हुन्छ होइन। उसले बुझेको राजनीति, उसले बुझेको धर्म, उसले बुझेको समाज त्यस्तै हुन्छ भनेपछि उसले बनाउनेतिर त्यस्तै दृष्टिकोण ल्याउँछ। तर अब यहाँ स्कुल पछि नैतिक शिक्षा भन्नुहोला भने सोसियल स्टडिज भन्ने हुन्छ नि किताब, स्कुल पछि फरक छ। त्यहाँ कसैमा कुनै व्यक्तित्वको पढाइ हुन्छ, कहीँ के, अब यो के के छ के के छ यसको कुरा गरी साध्य छैन। त्यही भएर मूल शिक्षा हो।
भने शिक्षा परिवर्तन नभएर
ज्ञान नभइकन यो जति पनि कुरा गर्दैछु के हो, यो ज्ञान त हो। तपाईँले गीताको सानतिनो कुराहरू राखिदिउँ त हाम्रो एज अ मोरल एजुकेसनमा, मोरल एजुकेसनमा के पढाउँछ? मेरो पनि एउटा कलेज पढ्ने बच्चा छ, एउटा 5-6 कक्षा पढ्ने बच्चा छ। मेरो बच्चाले अष्टावक्र गीता पढिसक्यो, कतिपय कुरा अब ठुलो मान्छेसँग बहस गर्न सक्छ ऊ होइन, अरू बच्चाले सक्दैन गर्नलाई।
भनेपछि शिक्षा नसुधारी केही पनि सम्भव।
मूल शिक्षा हो, ज्ञान हो, मूल ज्ञान हो, मूल ज्ञान हो।
यहाँको के छ अब अन्तिममा समाधानको उपाय, जस्तो राजनीतिक समाधानकै कुरा
अब सबभन्दा पहिलो कुरो त मैले अघि नै भने, जबसम्म देशमा यो आयातित विचार र व्यवस्था रहिरहन्छ नि, यहाँ केही पनि हुनेवाला छैन, हुँदै हुँदैन, कुनै पनि परिवर्तन हुँदैन। त्यस कारणले पहिला हामीले आयातित विचार र व्यवस्थालाई हामीले जरैबाट उन्मूलन गर्नुपर्छ, नम्बर 1।
गरौँ। एक
त्यसपछि हाम्रो देशको मौलिक खालका विचार लागू गरी देशको शिक्षा प्रणालीमा आमूल परिवर्तन ल्याउनुपर्छ, हैन। आज सार्वजनिक विद्यालयमा सुरुमा भर्ना हुँदा 100% 100जना विद्यार्थी भयो भने त्यो अन्तिमसम्म एसईई दिनेसम्म चाहिँ 38जना विद्यार्थी रहन्छ, 68 त्यहाँ चाहिँ 62जना विद्यार्थी हराइसकेका हुन्छ। कहाँ गए, किन चाहिँ रहँदैन? आज तपाईँ सिङ्गापुरमा हेर्नुहुन्छ भने तपाईँको चाहिँ 98% सार्वजनिक विद्यालयमा पढ्न रुचाउँछन्, पढ्छन्।
नर्वेमा तपाईँको 99% चाहिँ सार्वजनिक विद्यालयमा पढ्छन्। हाम्रो देशमा त सार्वजनिक विद्यालय त अपहेलित छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो मौलिकपनको खालको विकास शिक्षा दिनको लागि हामीले त्यो बेला राष्ट्रिय पुनर्जागरण आन्दोलन भनिरहेको छौँ।
भनेपछि भरत दाहालको नेतृत्वको तृणमूल पार्टीले यी कुराहरू नेतृत्व गरेर परिवर्तन गर्न सक्छ?
एकदम एकदम यसमा हामी कटिबद्ध छौँ र हामीले देशैव्यापी हाम्रा राम्रा असल मान्छेहरूलाई स्कुलिङ गरिरहेका छौँ र त्यो हाम्रो अब प्रतीक्षा गर्नुहोस्, केही समयपछि यसको उजागर हुन्छ।
यहाँहरूलाई अग्रिम शुभकामना छ। तिनैजना व्यक्तित्व आएर आफ्ना आफ्ना विचारहरू राखिदिनु भयो, समाधानका कुरा पनि भए, समस्याका कुरा पनि भए। यहाँहरू तिनैजनासँग अन्तरङ्ग कुराकानी गर्ने यो अवसर प्रदान गरिदिनु भयो। तिनैजनालाई हार्दिक नमन।
हस् ल, नमन यहाँलाई धेरै धेरै
यहाँलाई पनि धेरै धेरै धन्यवाद यो मौका दिनुभएकोमा। हाम्रो उमेश सरलाई मुरी मुरी धन्यवाद, चुरो बहसलाई पनि।
हजुर।
हस्
ल ल, चुरो बस चुरो दर्शक होइन, उमेश सरलाई र स्टाफ सबलाई धन्यवाद छ मेरो।
हस्।
Thank you. भवतु सर्वमङ्गलम।